सम्पूर्णमा नमस्कार, म कृष्ण सिंह धामी। यो ड्रिम अफ हायर एजुकेसनको दोस्रो सेसनमा यहाँलाई हार्दिक स्वागत छ। र यो दोस्रो सेसन चाहिँ हामी प्लस टूको उपलब्धि, दक्ष र सक्षम जनशक्तिका विषयमा हामी केन्द्रित रहेर आजको छलफललाई अगाडि बढाउन गइरहेका छौँ। र यसको लागि मसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सचिव डाक्टर दीपक काफ्ले हुनुहुन्छ। अनि त्यसै गरी शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर हुनुहुन्छ र त्यसै गरी हिसानका अध्यक्ष रमेश सिलवाल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र पहिलो सेसनमा हामीले थुप्रै कुराहरू यहाँ लिइसकेका छौँ र अब हामी दोस्रो सेसनमा केही नीतिगत कुराहरू र केही प्लस टूसँग सम्बन्धित विषयहरू हामी यहाँ उठान गर्नेछौँ। र यहाँ मैले थोरै टाइमको यो समयलाई उपलब्ध गरेर मैले केही अलिकति कुराहरू गर्न गइरहेको छु। र हामीले एउटा प्रश्नमा सीमित सकभर हामीले सकेसम्म बुँदागत रूपमा हामीले यदि जवाफ दिन सकियो भने यसलाई हामीले टाइमलाई अलिक बचत गर्न सक्छौँ, एउटा कुरो। अनि अर्को भनेको अडियन्सबाट पनि हामीले क्वेसनहरू लिन्छौँ र दुई दुईवटा क्वेसन सबै जज उहाँहरूलाई प्यानलिस्टलाई राखिसकेपछि मैले त्यसपछि फ्लोर ओपन गर्छु र फ्लोरमा गएर प्रत्येक एउटा टेबलबाट सकिन्छ भने एउटा क्वेसन गरेर मैले पाँचवटा क्वेसन लिन्छु र त्यसपछि हामी फेरि राउन्ड टेबलमा जान्छौँ। त्यसै गरेर मैले अहिले यो प्लान गरेको छु र म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ठ्याक्क कस्तो भयो भन्दाखेरि पहिलो सेसनमा हाम्रो सचिवज्यू पनि पुरा समय बस्नुभयो होइन, अनि त्यसपछि हाम्रो के अरे विद्यानाथ सर पनि बस्नुभयो र रमेश सिलवाल सर पनि बस्नुभयो। तिनैजना पहिलो सेसन पनि एटेन्ड भइसकेपछि मलाई सेकेन्ड सेसनमा चाहिँ एकदमै सजिलो भयो काम के अरे कुरा गर्नलाई चाहिँ, किन भन्दाखेरि पहिलो सेसनमा आएको कुराहरू हामी दोहोऱ्याउँदैनौँ र दोस्रो सेसनमा हामीले यसलाई चाहिँ नीतिगत कुराहरूलाई विशेष गरी जोड दिन्छौँ र त्यो शिक्षा क्षेत्रमा हाम्रो कमजोरी कहाँको छ र हामी विदेश पलायन गर्ने जनशक्ति किन उत्पादन गरिरहेछौँ यो विषयमा हामी फोकस रहन्छौँ। र पहिलो प्रश्न मैले हाम्रो के अरे हिसानका अध्यक्ष रमेश सिलवाल सरलाई गर्न चाहन्छु। यो के अरे देशमा अहिले प्लस टू भनिरहेछौँ हामी होइन, अब नेपालको शिक्षा नीति हेर्ने हो भने कक्षा 1 देखि 12 सम्मलाई नै माध्यमिक तह भनिरहेको छ र हामीले चाहिँ प्लस टू भन्छौँ, त्यही आधारमा हामीले विज्ञापन पनि गरिरहेछौँ। अब अहिले एसईको रिजल्ट आउनु बाँकी छ, रिजल्ट आउने बित्तिकै हामीले प्लस टूलाई चाहिँ प्लस टूको लागि भनेर विज्ञापन थालिहाल्छौँ। भनेपछि यो विषयमा चाहिँ हामीले प्लस टूलाई चाहिँ किन प्लस टू मात्र फोकस गरिरहेका छौँ, यो विद्यालय शिक्षा किन बन्न सकिरहेको छैन? मैले पहिलो प्रश्न उहाँलाई।
धन्यवाद। यो सही प्रश्न नै हो, किनभने प्लस टू त हो त अब प्लस टूलाई प्लस टू नभने के भन्ने, 10 पछि 11 आउँछ, 11 पछि 12 आउँछ। हामी कहाँनिर अल्झ्यौँ भने हिजो 10 कक्षासम्म एसएलसी थियो, एसएलसी पछि कक्षा 11 र 12 एचएससिबी थियो अथवा उच्च माध्यमिक शिक्षा परिषद थियो, त्यतिखेर उमावि लेख्ने चलन थियो, त्यसको क्यारी फरवार्ड हो। भर्खर पनि सर हामी बिचमा त्यहाँ एकछिन छलफल भयो, त्यसमा पनि मैले भने तपाईँ 11 र 12 कक्षाको शिक्षालाई के भन्नुहुन्छ भनेर सरले भन्नुभयो, म चाहिँ यसलाई ब्रिज कोर्स भन्छु। यो चाहिँ किन भन्नुहुन्छ भने यो प्री युनिभर्सिटी कोर्स हो, 10 कक्षासम्म विद्यालय कोर्स हो पूर्ण रूपमा, 11 12 चाहिँ प्री युनिभर्सिटी कोर्स हो। किन प्री युनिभर्सिटी कोर्स हो भन्दाखेरि 11 12 को शिक्षकको दरबन्दी हेर्नुहोस्, 10 कक्षासम्म पढाउने शिक्षकले साइन्सको टिचरले सबै पढाउँछ, 11 12 फिजिक्स पढाउने भने फिजिक्सकै चाहिन्छ, केमिस्ट्री पढाउने भने केमिस्ट्री चाहिन्छ, म्याथ पढाउने भने म्याथ चाहिन्छ। हामीले स्पेसलाइजेसन खोज्यौँ नि त, शिक्षक सेवा आयोगबाट नि स्पेसलाइजेसन खोज्यौँ, सम्बन्धित विषयको मास्टर्स गरेको एक्सपर्ट खोज्यौँ। त्यसैले चाहिँ यो 11 12 को शिक्षा हो। तपाईँलाई यस्तो लाग्छ झट्टै हेर्दा 2 वर्ष शिक्षा जस्तो लाग्छ, यो चाहिँ महत्त्वपूर्ण शिक्षा हो जिन्दगीको, किनभने यो स्यान्डविच एजुकेसन हो। स्यान्डविचमा दुईवटा पाउरोटी तल माथिको भन्दा भ्यालु चाहिँ बिचको कन्टेन्टको हुन्छ। त्यस हिसाबले पनि मेच्योर पूर्ण नभइसकेको, विश्वविद्यालय जाने उमेर नभइसकेको, तर एसएलसी पास गरेको मान्छे भनेर मुन्द्रेजीले भन्नुहुन्थ्यो नि, म चान्चुने मान्छे होइन, एसएलसी पास गरेको हुँ। भन्नुको अर्थ के त भन्दा 16 वर्ष पुगेको हुँ, 16 वर्ष पुगेको छु, नागरिकता पाउने उमेर भयो, मेरो टिन एज पनि अन्तिम अन्तिमतिर पुग्यो, म ग्रो भइसकेँ भन्ने उमेरलाई एड्रेस गर्ने हुनाले गर्दाखेरि यो शिक्षाको महत्त्व छ। हामी शब्दमा नजाउँ, तर 11 12 प्लस टू नै हो, 10 पछि 2 भएपछि 12, ब्याचलरलाई पनि हामीले ब्याचलर भने हो, त्यसलाई 13 14 15 16 भने पनि बिग्रिनेवाला केही छैन।
त्यहाँ छ कतिपय देशमा मास्टरलाई 17 र 18 भन्ने पनि चलन छ। यसलाई अन्यथा लिनुपर्ने जरुरी छैन जस्तो लाग्छ।
म हजुरलाई फेरि यही प्रश्न दोहोऱ्याउँछु। योभन्दा पहिले मैले विद्या सरलाई कुरा गर्न चाहेँ। अब यो प्लस टूलाई हामीले यो पाठ्यक्रम प्रारूपको छ व्यवस्था नेपालमा, त्यसले चाहिँ कक्षा 1 देखि 12 सम्म नै विद्यालय शिक्षा अर्थात् सेकेन्डरी लेभल भनेको छ होइन। भनेपछि अब हाम्रो के अरे रमेश सरले पनि कुरा गर्नुभयो अहिले, भनेपछि यो चाहिँ खासमा हो चाहिँ के?
धन्यवाद। पुरानो विवाद हो, नसल्टेको विवाद हो। सचिवजी यहीँ हुनुहुन्छ, सल्टाउनु होला भन्ने विश्वास गर्छु। त्यो भनेको किन भनेर भनेदेखि नि 11 र 12 भनेर भन्ने चाहिँ नि युनिभर्सिटी तल आएको भन्ने रमेश सरको बुझाइ हो, सरकार पाठ्यक्रम विकास केन्द्रको बुझाइ स्कुल माथि गएको भन्ने हो। अब हो के भनेर भन्ने बारेमा टुङ्गो नभएको विवाद हो। मैले त्यति मात्रै भनेको छु।
म यही प्रश्नलाई चाहिँ म अलिकति इलाबोरेट गरेर म सचिवज्यूलाई जान चाहन्छु। अब अहिले पाठ्यक्रम प्रारूप अनुसार चाहिँ हामीले प्लस टू भन्दा पनि माध्यमिक शिक्षा भनेर 12सम्म भनिरहेका छौँ र एकातिर कक्षा 10सम्म मात्र हामीले शिक्षक सेवा आयोगले विज्ञापन आह्वान गर्छ, शिक्षक दरबन्दी दिन्छ। 11 12मा अहिले भत्ताभङ्ग अवस्था छ, न त्यहाँ सरकारले हेर्न सकेको छ, न प्राइभेटलाई चाहिँ राम्रोसँग लगानी गर्न दिएको छ या उनीहरूलाई चाहिँ त्यहाँबाट काम गर्न दिएको अवस्था छ। भनेपछि एकातिर दरबन्दी पनि दिएको छैन, अर्कोतिर नीति निर्माण तहमा पनि त्यसले काम राम्रोसँग गर्न सकेको छैन। भनेपछि यो 11 12 चाहिँ कताको हो खासमा?
धन्यवाद, नमस्कार। म दीपक काफ्ले, म नेपाल सरकारको सचिव, अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा यो जिम्मेवारीमा छु। अब दुईजना आदरणीय व्यक्तित्वहरूले यो विषयमा भनिसकेपछि फेरि त्यही विषयलाई पुनर्पुष्टि गर्नुपर्ने जस्तो भयो। अब मैले चाहिँ सरकारको प्रतिनिधिको हिसाबमा पनि कुरा गर्नुपर्ने भयो। राज्यले के नीति अङ्गीकार गरेका छ त्यही नै हो त्यो। त्यो हिसाबमा हामी कन्फ्युजन हुनुपर्ने छैन। आज चाहिँ कक्षा 12 सम्मको शिक्षा भनेको विद्यालय शिक्षा हो। राज्यको कानुनले त्यही भन्छ, संविधानले त्यही भन्छ। विद्यालय शिक्षाको जिम्मेवारी चाहिँ व्यवस्थापकीय जिम्मेवारी स्थानीय तहले गर्ने भनेको छ। यो संवैधानिक व्यवस्था भइसकेको हुनाले अब यसमा कन्फ्युजन हुनुपर्ने छैन। अहिले केही कन्फ्युजन छ भने व्यवस्थापकीय कन्फ्युजन हो जो प्रश्न उठेको छ। हामीले धेरै कामहरू गर्नुपर्नेछ। 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनाको फाउन्डेसनमा तयार भएको अहिलेको हाम्रो शिक्षा पद्धति हामीले त्यसलाई केही रिफर्म गर्दै त्यही अवस्थामा चलाइराखेका छौँ। त्यो भनेको विद्यालय शिक्षा समुदायबाट स्थापित भएर समुदायले व्यवस्थापन गर्छ र त्यसमा सरकार सहभागी हुन्छ, त्यसलाई सरकारले पनि मोनिटरिङ गर्छ, आर्थिक सहभागिता जनाउँछ र सहकार्य गर्छ भन्ने हिसाबमा जो काम गर्ने एउटा प्रिन्सिपलमा अगाडि जाँदै गर्दा आज हामी चाहिँ 2081 सालमा आइपुग्दा त्यही फाउन्डेसनमा छौँ। त्यो हिसाबमा चाहिँ सामुदायिक हिसाबबाट स्थापित भएका शैक्षिक संस्थाहरूलाई सरकारको तर्फबाट आर्थिक सहयोग गर्ने, आर्थिक साधनहरू दिने, अब त्यो पर्याप्त छैन भन्ने कुरा जो उठेको छ त्यसमा हामीले पर्याप्तताको लागि थप काम गर्नुपर्नेछ। शिक्षक नदिएको होइन, दिएको छ, कम भएको हो होइन। अघि चाहिँ कुरा उठ्यो, हामीले चाहिँ कक्षा 5 सम्म एसएलसी पास गरेको व्यक्ति भए शिक्षकमा सहभागी हुन पाउने, कक्षा 8 सम्म आइए वा सोसरको भए पाउने, 10 सम्म चाहिँ डिप्लोमा भए पाउने र 12 सम्म डिग्री चाहिने जुन यो लेयर कायम गरेका छौँ त्यो हिसाबमा शिक्षकको सहभागिता पनि सरकारी हिसाबबाट छ, अपर्याप्त छैन भन्ने कुरामा त्यसलाई स्वीकार्नुपर्छ। हामीले थप काम गर्नुपर्नेछ। हस्, thank you.
पहिलो राउन्डको एउटा एउटा क्वेसन सबैलाई भयो।
त्यसो भए एउटा भनौँ, त्यसो भए मैले के भन्न खोजेँ भनेदेखि नि सचिवजीलाई, यो +2 कलेज भनेर जहाँनिर लेखिया छ त्यो बदमासी हो भन्न मिल्छ।
अब म
त्यस्तै गरी चाहिँ नि यो यहाँ व्यवस्थापनको पढाइ हुन्छ, यहाँ विज्ञानको पढाइ हुन्छ भने विज्ञानको हुन्छ भनेर लेखेको साइनबोर्ड राख्ने मान्छे के बेइमान हो? अब प्रश्न उत्तर गरौँ।
धन्यवाद सर। हामीले समाजमा धेरै काम गर्नुपर्नेछ। सायद सरले भनेको कुराहरू व्यवस्थापकीय हिसाबबाट यो व्यवस्थापन गर्नुपर्छ, यसलाई रिफर्म गर्नुपर्छ अथवा यसलाई करेक्सन गर्नुपर्छ भन्ने सेन्सबाट हो भने सरकारले त्यसलाई हेर्नेछ होइन। अब यो मिल्छ कि मिल्दैन अथवा सरले प्रयोग गरेको त्यो शब्दै त म प्रयोग गर्दिनँ, तर चाहिँ यदि त्यो रिफर्म एजेन्डा हो, करेक्सन एजेन्डा हो भने त्यसलाई सरकारले हेर्नुपर्छ। त्यो विषयमा आफ्ना चाहिँ अब नीतिगत कार्यगत व्यवस्था गरेर जान सकिन्छ।
धन्यवाद विद्यानाथ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँले मैले सोध्नुपर्ने प्रश्न क्वेसन चाहिँ उहाँले सोधिदिनु भएको छ। यो मैले जस्तो विद्यानाथ सर प्यानलिस्ट हुनुभएको थाहा पाएपछि मलाई एकदम खुसी त किन लाग्यो भन्दाखेरि जस मैले गर्ने क्वेसनमा अर्थात् उहाँले धेरै राम्रोसँग सहजीकरण गरिदिनुहुन्छ भन्ने मैले पहिलेदेखि अपेक्षा थियो। किन भन्दाखेरि विगतमा हामी विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि उहाँले चाहिँ प्यानलिस्टको भन्दा पनि उहाँले क्वेसनकर्ताको रूपमा चाहिँ अगाडि हुनुहुन्थ्यो। त्यही कुरा आज पनि दोहोरियो। हामी यो बिचबिचमा फेरि क्रस क्वेसनहरू आउने नै छ। र फेरि म सेकेन्ड राउन्डको क्वेसनमा जान चाहन्छु हाम्रो रमेश सिलवाल सरलाई। अब कक्षा 12 पढ्ने बित्तिकै सक्ने बित्तिकै नेपालीहरू अर्थात् हाम्रा विद्यार्थी भाइ बहिनीहरू विदेशतिर लाग्छन्। यो त अब हामीले लुकाउने कुरो होइन, यो यथार्थ देखिने कुरो छ। भनेपछि हामीले चाहिँ यो प्लस टूको अर्थात् हाम्रा विद्यालयहरू चाहिँ विदेश जानलाई पढाउने एउटा कारखानाको रूपमा मात्र खोल्न खोजेको हो कि के हो खासमा यो?
यसमा म पहिला अलिकति सचिवज्यूकोमा थोरै एड गरौँ। अहिले कक्षा 11 12 को जुन छ, मैले +2 भन्ने शब्द प्रयोग गरिनँ सर। कक्षा 11 र 12 को दरबन्दीको हिसाबले सरकारी विद्यालयहरूमा जम्मा 2 जना शिक्षक उपलब्ध छ। यदि साइन्स छ भने 3 जना शिक्षकको उपलब्धता छ। त्यो पनि धेरै सङ्घर्ष गरेर म र उमेश श्रेष्ठ सर हामी 2 जना मेडिएटर बनेर 2000 दरबन्दी बल्ल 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 सञ्चालन भएको 20 वर्ष पछाडि हामीले उपलब्ध गराएको। त्योभन्दा अगाडि 2 जना बराबर, को पनि थाहा छैन, केही पनि थाहा छैन, पैसा दिने स्थिति थियो। यसरी 11 12 शिक्षा चलाउनु हुँदैन। मैले विनम्रतापूर्वक सचिवज्यूलाई यो मेरो आग्रह हो, आलोचना होइन। किनभने कम्तीमा 6 विषय राखिएको छ, 6 विषय एक एकवटा राखे पनि त 6 जना शिक्षक त चाहियो नि। फेरि हामी कुरा गरिरहेको छौँ यो science, management, humanities, education ल भन्न पाइँदैन। त्यसो हो भने त फेरि दरबन्दी बढाउनु पर्यो। 6 त दिन सकेका छैन भने अब हामी अमेरिका, युरोप, अस्ट्रेलियाको तुलना नगरौँ अहिले। त्यसैले मेरो पहिलो आग्रह, अहिले शिक्षामा जुन बजेट आएको छ त्यो बजेटको 11 र 12 को शिक्षालाई 1.6% मात्रै छ, 0.802 0.85 मात्रै छ। यो रूपले भिरको चिन्डो हुँदैन उँभो भन्ने जस्तो शिक्षालाई बनाउनु हुँदैन। सक्दैनौँ भने यसको मेकानिजम आफूले भन्नु पर्यो। मैले किन अहिले भनेको भने यो तथ्य तथ्याङ्कले स्वीकार गर्छ क्या। बाल शिक्षा पहिला हामी शिशु कक्षा भन्थ्यौँ, शिशुदेखि 10 कक्षा नै जिम्मा लियौँ, युनिभर्सिटीको पनि जिम्मा लियौँ, 11 12 चाहिँ हामीले छोडिदियौँ, यता न उता बनायौँ। यो चिजबाट मुक्त हुनुपर्छ, एउटा आग्रह। दोस्रो कुरो चाहिँ मेरो के हो भन्दाखेरि किन विद्यार्थीहरू लाइन हुन्छ त? त्यो कुरो हामीले एउटा पक्षलाई मात्रै हामीले हेरेर हुँदैन। एउटा युनिभर्सिटी जिम्मेवार छ, एउटा सम्बन्धित शिक्षा दिने कलेजहरू जिम्मेवार छ, ब्याचलरदेखि कलेज भन्न पाइयो सर, होइन सर? दोस्रो जिम्मेवार छ। तेस्रो भनेको राष्ट्रिय परिस्थिति पनि जिम्मेवार छ। त्यो के हो त म तपाईँलाई भन्न चाहन्छु, युनिभर्सिटी किन जिम्मेवार छ? युनिभर्सिटीको क्यालेन्डर छैन। क्यालेन्डर नभएको देश भनेको नेपाल मात्रै होला सायद, अरू देशहरूमा क्यालेन्डर हुन्छ। यो मितिमा चाहिँ परीक्षा लिने, यो मितिमा +2 को रिजल्ट गर्ने, त्यसपछि यहाँ यो मितिमा भर्ना खुल्ने, यो मितिमा भर्ना लिने, यो मितिदेखि क्लास कमेन्स हुने, योमा एक्जामिनेसन हुने, फाइनल एक्जाम यहीले हुने, रिजल्ट यहीले हुने भन्ने हुन्छ। हामी कहाँ लाज सरम छैन। 18 महिना हुँदाखेरि पनि रिजल्ट ननिकाल्ने पनि गर्वका साथ भन्छ, हामी छिट्टै नै दसैँ अगाडि नै रिजल्ट निकाल्छौँ भन्छ। रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम एउटा हुनुपर्छ, क्यालेन्डर मेन्टेन हुनुपर्छ एउटा। दोस्रो कुरो, शिक्षामा हामीले हाम्रो इन्फ्रास्ट्रक्चर कमजोर छ, फेसिलिटिज कमजोर छ। मैले 29.5 वर्ष सरकारी कलेजमा गरेँ, मैले सेल्फ रिटायरमेन्ट लिएको हुँ। हेर्दाखेरि के थियो भने जुन बेला म स्टुडेन्ट थिएँ, जुन बेला म प्राध्यापक भएर त्यहाँबाट निस्केँ, मैले पढेको जतिको सुविधा 29.5 वर्षपछि मैले पाइनँ। अझ त्यहाँ पढ्दाको हिसाब गर्ने भने त 37-38 वर्ष अगाडिको सुविधामा अहिले कटौती छ। हामी कुरा चाहिँ ठुलो गर्छौँ, विद्यार्थीले हात हातमा नेट र मोबाइल चाहिँ बोक्न सिक्यो, उसले प्रविधिको सिक्यो, तर सुविधाको हिसाबले हामी कहाँतिर पुग्यौँ भने चक डस्टरबाट मार्करसम्म पुग्यौँ। यसलाई शिक्षालाई प्रविधिसँग, सेवासँग, यो मोडालिटिजमा हामीले चेन्ज गर्न सकेका छैनौँ, इन्फ्रास्ट्रक्चर र फेसिलिटिज बढाउन सकेका छैनौँ। दोस्रो कुरो, स्टुडेन्टलाई कलेजको क्लास कक्षा कोठासम्म हामीले ल्याउन सकेको छैनौँ। तपाईँ यो फर्जी डाटा भन्छु म, त्रिभुवन विश्वविद्यालयको अधिकांश डाटा हेर्नुहोस्, सेमिस्टर सिस्टम लगाएपछि अलिकति राम्रो आएको छ। जुन बेला इलेक्सन हुन्छ भने त्यो वर्ष यस्तो कर्भ छ, जुन बेला यो वर्ष चाहिँ इलेक्सन हुँदैन डाउन छ। त्यो विद्यार्थी बढेर घटेर भएको होइन। त्यसको निम्ति चाहिँ के हुन्छ भने फर्स्ट इयरको पछि सेकेन्ड इयर पुगेपछि विद्यार्थी सङ्ख्या हेर्नुहोस्, ड्रप आउट रेट हाई छ, किनभने त्यो विद्यार्थी पढ्नको निम्ति भर्नै भएको थिएन। अघि लको कुरा गर्नुभयो, सिट चाहिँ 800 भर्ना हुन्छ 12,000देखि 14,000। मैले सोधेँ प्रिन्सिपल सरलाई, तपाईँको कहाँ पढाउनुहुन्छ यो विद्यार्थी? पढाउनु पर्दैन सर, पढाउनु पर्ने त 4वटा क्लास हो, त्यो त हामीसँग छँदैछ नि, हामीलाई पनि सहिलो छ, किनभने विद्यार्थीबाट पैसा आउँछ, कलेज चलाउन सहिलो छ। यस्तो शिक्षा चाहिँ हामीले दिएर हुँदैन। अर्को तेस्रो कुरो के हो भने त्यहाँको हाम्रो अहिले केही यता चेन्ज छ, फेरि राम्रो कुरा पनि गर्नुपर्छ। हाम्रो पेडागोजीमा केही चेन्ज छ, फास्ट अलिकति चेन्ज हुने प्रक्रिया छ। हामीले टिचिङ लर्निङ पेडागोजी पनि चेन्ज गर्नुपर्छ, सिलेबस पनि गर्नुपर्छ र विद्यार्थीहरूलाई चाहिँ यो प्रोजेक्ट ओरिएन्टेड बनाउनुपर्छ। रिसर्चमा चाहिँ हामीले अलिकति ध्यान दिने बनाउनुपर्छ, क्लासरुमभित्र छिर्ने विद्यार्थी बनाउनुपर्छ। जिन्दाबाद मुर्दाबाद भन्ने ढुङ्गा हान्ने विद्यार्थी हाम्रो उत्पादन हुनु हुँदैन। भोलि त्यसले भयो भने त्यसले अर्को अर्थ राख्छ। यहाँ त के भयो भने यति मात्रै गर्दै पनि पुग्छ। म सचिवज्यूलाई विनम्रतापूर्वक आग्रह गर्छु, एआइटीको जति मात्रै गरे पनि हुन्छ। एआइटीमा के छ भने स्टुडेन्ट काउन्सिल सोबीमा उठ्नको निम्ति कम्तीमा त्यसले पास गर्नुपर्छ। पास नगर्ने मान्छेहरू लिडर हुन पाउँदैन, किनभने त्यो लिडर भने त अगुवा त बाटो देखाउनु पर्यो नि। उसले चाहिँ गर्व गर्छ, मेरो त सबै विषयमा ब्याग छ यार भन्छ, त्यो चाहिँ नेता भइरहेको हुन्छ। त्यस्तो मान्छेले कसरी ड्राइभ गर्न सक्छ? यो पक्षमा पनि हामीले गर्नु पर्यो। युनिभर्सिटीभित्र अहिलेको ट्रेन्ड पोजिटिभ देखिएको छ, म यति मात्रै भन्छु, रिजल्ट आउन बाँकी छ। युनिभर्सिटीभित्र तीव्र राजनीतिकरण छ, यो राजनीतिकरण रोक्नुपर्छ। विद्यार्थी, शिक्षक, कर्मचारीले आस्था राख्न पाउनुपर्छ, तर शिक्षक प्राध्यापक भनेको आस्थाको आधारमा गर्ने हुनु हुँदैन। यो चिज हामीले रोक्नुपर्छ। अर्को कुरो के छ भने हाम्रो समाज पनि छ। हाम्रो कतिपय समाजमा विदेशमा पढ्यो भने बाबुआमाले आफ्नो स्ट्याटस बढेको महसुस गर्छ, तर दुःख छ, दर्द छ, तर त्यो दुःख दर्द चाहिँ देखाउँदैन। र कहिलेकाहीँ के भने मेरो छोरा मेरो छोरी नेपालमा पढ्यो भने इज्जत घट्यो कि भन्ने जस्तो। दोस्रो, मलाई एकजना प्राध्यापकले भने त्यो घत लाग्यो, सबै कुरो तपाईँले भने चिज बुझ्यो, एउटा कुरो चाहिँ अलिकति मिलेन, एउटा पनि एडिसन गरिदिनुहोस् हुन्छ कि सर भन्नु। उहाँको भनाइ के थियो भने कतिपय ठाउँमा चाहिँ छोराछोरीले दुःख दिए, आफ्नै आँखाले किन हेर्नु, विदेश गयो आनन्दै भन्ने पनि एउटा ट्रेन्ड, त्यो आंशिक होला, सत्य होला, फेरि म सबै विदेश जानेलाई नराम्रो भन्दिनँ, यो एउटा पाटो पनि रह्यो। मूल कुरो चाहिँ के हो भने राजनैतिक नेतृत्वको, सरकारको र राजनैतिक नेताहरूको यसमा चाहिँ भर पर्छ। राजनैतिक नेतृत्वले शिक्षाको गुणस्तर कसरी गर्न सक्ने भन्ने कुरो हेर्नुपर्छ। अहिलेको युवा जमातलाई यो देशमा केही हुन्छ, यो देशमा केही गर्न सकिन्छ, तिम्रो भविष्य यहीँ सुनिश्चित छ भन्ने जबसम्म एसुरेन्स हामीले दिन सक्दैनौँ, जतिसुकै गफ गरे पनि विदेश जानबाट कसैले रोकिँदैन। विदेश जानबाट रोकिनको निम्ति।
ल हुन्छ, म हजुरलाई यही रोकेँ। अब म ठ्याक्क हजुरको क्वेसनमा चाहिँ विद्या सरलाई चाहिँ गर्न चाहन्छु। अब हाम्रो रमेश सरले चाहिँ सबै कमजोरी चाहिँ सबै विश्वविद्यालयको अनि त्यसपछि नीतिगत तहको र पोलिटिकलको कुराहरू उहाँले कमजोरी देखाउनु भयो। उहाँहरूको कमजोरी चाहिँ के छ हजुरले देखाइदिनु पऱ्यो।
साह्रै धन्यवाद। मैले कसरी देख्छु भने सम्भावना खोजौँ न त। सम्भावना खोज्ने भनेर भनेको के हो? विदेशमा जाने भनेर भनेको पछि लाग्ने हो, अर्काको देशमा गएपछि दुई नम्बरिया नै बन्ने हो, त्यो दुई दोस्रो दर्जाको बन्ने हो। भनेपछि दोस्रो दर्जाको बन्ने कि मालिक बन्ने, एउटा त्यो प्रश्न हो। विदेश जाने बित्तिकै अभिभावकसँग बिछोड हुन्छ, त्यसो भए अभिभावकसँग बिछोड भएर अभिभावकलाई बिल्लीबाठ बनाएर चाहिँ जाने कि कर्तव्यपरायण बन्ने हो, दोस्रो किसिमको हिसाबले सोचौँ। मलाई लाग्छ त्यो दोस्रो बाटो हो। तेस्रो, हामी यहीँ सम्भावना खोज्न सक्ने कुराकानी के रहेछ, अलिकति हाम्रा विश्वविद्यालयहरू लचिला भएनछन्। लचिलो भनेको विद्यार्थीले काम गरेर पढ्छु भनेपछि त्यो काम गरेर पढ्ने बनाउनु त, 2 महिना हप्तामा 2 दिन मात्रै पढ्छु, त्यसो भए 2 दिन मात्रै पढ्न दिउँ न त। उसले चाहिँ जाँच अनलाइन दिन्छु, दिन दिउँ न त। यतातिर आउँछ त्यो पनि गरौँ न त, माने उता अफलाइनमा जाँच लिन आउँछु, आओस् न त। म प्रोजेक्टमा आधारित कोर्स गर्छु, ओके जाऊ। म चाहिँ नि यो कुनै रिसर्चमा आधारित कोर्स गर्छु, जाऊ। मलाई लाग्छ यो लचिलोपना विश्वविद्यालय कलेजहरूले वा स्कुलहरूले यो तरिका गऱ्यौँ भनेदेखि मलाई लाग्छ एउटा सम्भावना मजासँग देखिन्छ। अर्को सम्भावना कहाँनिर छ भनेदेखि हाम्रो केटाकेटीसँग केही न केही सिप छ, चाहे त्यो कम्प्युटर चलाओस्, चाहे चाहिँ त्यो घाँस काटोस्, दाउरा खोजोस्, जे जे गरोस्, केही न केही सिप छ। त्यसो भए त्यो सिपको पनि प्रमाणपत्र दिने तरिका गरौँ न त। हाम्रो निम्ति राम्रो पक्ष के रहेछ भने प्रमाणपत्रको अगाडिपट्टि नम्बर राखेको रहेछ, पछाडिपट्टि खाली रहेछ। त्यो खालीमा चाहिँ विद्यार्थीले पाएको नम्बर राख्नलाई मजासँग सकिन्छ। त्यो चाहिँ उसले जानेको सिपको प्रमाणपत्र। मलाई लाग्छ दोस्रो पाटो यो हो।
तेस्रो पाटो विद्यार्थीले के गर्दो रहेछ भन्दै विदेश जाने भनेर भनेको अन्त गएर कामै गर्ने हो। त्यसपछि उसले यहाँ काम खोजेछ, काम खोज्यो भने चाहिँ काम उसले कसरी गर्छ र दाम कसरी कमाउँछ भन्ने इन्टरप्रेनरसिप जसलाई भनौँ न, त्यो इन्टरप्रेनरसिपको चिन्तन गरौँ न त। हाम्रो केटाकेटीहरूले केमा गर्छन् त्यो उनको काम हो। कसैले चाहिँ नि ल्याउलान् आइआईमा बल गर्लान्, कसैले ल्याउला ग्रासरुटमा जनतासँग जोड्ने किसिमको कुरोकानी गर्ला, कहाँ कसैले ल्याउला अर्को किसिमको चिन्तन ल्याउला, माने भोलि मेरो बजार यसरी छ, मसँग भएका परम्परागत सिपहरू यो छन्, यसलाई म अन्तर्राष्ट्रियकरण गर्छु भनेर भन्ला। माने उसले के गर्छ त्यो किसिमको कुरो पनि ल्याइदिउँ। त्यसले गर्दाखेरि के भने सिपमा पनि पारङ्गत भयो, आफूले जानेको सिपको प्रमाणपत्र पनि पायो। अङ्क ल्याउने तरिकामा अर्को तरिका गरौँ न, जस्तो रमेश सरले भन्नुभयो जस्तो अनुसन्धानमा भन्नुभयो, मोबाइलमा अभ्यस्त केटाकेटी भयो, मोबाइलमा अभ्यस्त भएको केटाकेटीलाई किताब पनि अलिकति हेर, अलिकति तिम्रा बाबालाई पनि सोध, अलिकति आमालाई पनि सोध, अलिकति समाजलाई पनि सोध, अनि त्यसपछि गर्छ तिम्रो आफ्नो बुद्धि नै के भयो, च्याट जिपिटीलाई पनि सोध, अनि त्यहाँबाट तिम्रो बुद्धि के आयो त्यो पनि भन। यति भनिदिएपछि त केटाकेटीले त खोज्न पनि जान्यो, सोध्न पनि जान्यो, पठन संस्कृति भएन भने पीडा पनि भएन, पढ्ने कला पनि जान्यो, जहाँ पनि पढ्ने भयो। मलाई चाहिँ यी चार पाँचवटा कामहरू हामी गऱ्यौँ भने हाम्रो केटाकेटीले भविष्य यहीँ देख्छ। यही भविष्य देख्नलाई चाहिँ एउटा संवाद गर्ने तरिका पनि हो। जस्तो राजनीतिकरणको निम्ति जुन भन्नुभयो, राजनीतिक दलीय अभ्यास हाम्रो समस्या हो, राजनीतिकरण हामीसँग नभएको विषयवस्तु हो। त्यसो भएपछि अर्को तरिका गरौँ न त, हाम्रो केटाकेटीले आइडियोलोजिकल डिबेट गरोस् न। अहिले नै निजी विद्यालयमा पढ्ने केटाकेटीहरूले आइडियोलोजिकल डिबेट गर्न जान्दैन, त्यो जान्दैन किनभने अभ्यासै गरेका छैन। अब अभ्यास गरेका छैन त अभ्यास गराउँ न त, के बिग्रिन्न। त्यसो सँगसँगै अर्को के गरौँ भने जनताका समस्या के रहेछन् त, त्यो समस्या ल्याओस् न त, मैले समाधान के गर्न सक्छु, म भोलिको नेता हो, म भोलिको कार्यकर्ता हो, भोलिको म विज्ञ हो, माने कुनै विषयको जानकार, त्यसो भए के गर्न सकिन्छ त, उसले त्यसरी संवाद गरोस् न त। त्यसो भएपछि सिद्धान्त पनि जोड्छ, त्यसपछि गएर समस्या पनि जोड्छ। अब सम्भावना के छ त, स्वदेशभित्रै के छ, विदेशमा के छ, अन्तर्राष्ट्रिय जगतलाई जोड्न सक्ने कुराकानी के छ, र डायस्पोराको उपयोग अर्को कुरो पनि हो। किनभने डायस्पोरा हामीसँग जथाभावी छ, यति धेरै छ, झन्डै 50 लाख मान्छेहरू बाहिर बाहिर छन् भनेर 50-60 लाख मान्छेहरू छन्। नेपालीहरूलाई नै हाम्रो क्लासमा जोडौँ त, भर्चुअल डायस्पोरा नेपाल बनाउन त एउटा ढङ्ग होला। अथवा इन्टरनेसनल एबिलिटी भएका मान्छेहरू जो हुन्छन् अन्तर्राष्ट्रिय जगतका, तिनलाई पनि हाम्रो क्लासमा ल्याउने भर्चुअल नेपालको डिजाइनमा क्लास चलाउनु त। त्यति गर्ने बित्तिकै मलाई लाग्छ हाम्रो युवाहरू त यति होनहार बन्छ जो नेपाल जस्तो सम्भावनै सम्भावनाको देश हो। विदेश गयो भने त एकोहोरो हो वास्तवमा, जहाँ जानुहुन्छ पहाड पहाड देख्नु होला कि सम्म सम्म देख्नुहुन्छ। नेपाल त यस्तो छ, उत्तर दक्षिण एकचोटि हेर्नुहोस् त, यति मजा देश छ, के गर्न खोज्नुहुन्छ त्यही छ। त्यसले यो सपना देख्ने दिन पनि बनाउन त। मलाई लाग्छ यति गऱ्यौँ भनेर भनेदेखि रमेश सरले भन्नुभएको कुरोलाई चाहिँ नि अर्को बाटोबाट हेर्न सकिन्छ।
धन्यवाद। अब म सचिवज्यूलाई क्वेसन गर्न चाहन्छु। केही समय अगाडि हाम्रो यो के अरे शिक्षा मन्त्रालयको अनुमति, वैदेशिक अध्ययन अनुमति दिने शाखाको प्रमुखले त्यहाँ राजीनामा दिनुभयो होइन, कि उहाँको राजीनामा दिनुको कारण के थियो भन्दाखेरि मैले यहाँको भिड नियन्त्रण गर्न सकिनँ, राज्यले मलाई स्रोत साधन दिएन, त्यो कारणले गर्दाखेरि म यो पदमा बस्न नैतिक उहाँले म नैतिकताले म बस्न मिलेन भनेर उहाँले राजीनामा दिनुभयो। त्यसपछि त्यहाँ शिक्षा मन्त्रालयले अर्को प्रमुख पठाउनु भयो, त्यो बेला हजुर हुनुहुन्थ्यो, त्यो बेला सुरेश सर हुनुहुन्थ्यो। अनि हजुर अहिले आउनु भएको छ, हजुरलाई अब शिक्षा मन्त्रालय छोटो समय भएको छ, तैपनि तपाईँले धेरै कुराहरू अध्ययन गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। अब दैनिक रूपमा 300 भन्दा बढी व्यक्तिले त्यो एनओसी शाखाबाट एनओसी लिइरहेका छन् विदेश जानलाई, अनि त्यो मन्त्रालयले सहज रूपमा दिइरहेको छ। भनेपछि एकातिर हामी एनओसी धमाधम बाँडिरहेका छौँ होइन, अर्कोतिर नेपालमा खुलेका विद्यालयहरूलाई पनि अनुमति धमाधम दिइरहेका छौँ। भनेपछि अर्कोतिर फेरि अब यो नीति निर्माण तहमा चाहिँ हरेक सरोकारवालाहरूले नीति निर्माण तहमा भएन, यो नीति भएन, अर्को नीति भएन भनेर दिनदिनै झस्काइरहेका छन्। अब विद्यालय शिक्षा विधेयकको कुरा गर्दाखेरि हामी त्यो त जागजारै छ, समितिमा के अरे एक वर्षदेखि अड्केर बसेको छ, अस्ति मात्र भर्खरै हाम्रो शिक्षा मन्त्रीले पत्रै पठाउनु भयो होइन। भनेपछि यस्तो अवस्थामा चाहिँ हामी यो विद्यार्थीहरू विदेश जाने रोक्ने क्रम कसरी रोक्ने र त्यसको लागि नीतिगत तहहरू, नीति निर्माणहरूमा चाहिँ कसरी हामीले शिक्षा मन्त्रालयले यसलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ?
धन्यवाद। आजको शीर्षकै उच्च शिक्षाको सपना छ। अब म त्यहाँबाट प्रवेश गरेँ हजुरले उठान गरेको विषयवस्तुमा।
हामीले सपना दुई स्टेपमा देख्छौँ। एउटा हामी जागा भएको बेला देखेको सपना, एउटा निदाएको बेला देखेको सपना। सायद हामीले आज चर्चा गर्न आँटेको विषयवस्तु जागा भएको बेला परिकल्पना गरेको सपना होला। म बढी त्यसमा कन्सन्ट्रेट हुन चाहेँ। अब हामीले सपना देख्यौँ, विद्यार्थीहरूले देख्यो, अभिभावकले पनि त देख्ला नि त। उच्च शिक्षाको सपना त विद्यार्थी मात्रै होइन नि त, त्यहाँ त अभिभावकले पनि देखिएको छ। अभिभावक भनेको सराउन्डिङ, आफ्नो नातागोता, आफन्त, समाज, राष्ट्र सबैले त्यहाँ देखेको छ। कन्सर्न अर्गनाइजेसन, कन्सर्न पर्सनालिटी सबैले सपना देख्यो, उच्च शिक्षा राम्रो गर्नुपर्छ। हजुरले नि यो प्रश्नमा त्यही सपना देखेर प्रश्न गर्नुभयो। अब म यसलाई माइग्रेसनमा जोड्छु। हामी यहाँ अहिले बसेका अग्रजहरू, अहिले विद्यार्थी भाइ बहिनीहरूभन्दा अघिल्लो पिँढी हामी कहाँ कहाँ जन्मिएका मान्छे हौँ अनि अहिले हामी कहाँ छौँ? माइग्रेसन भए हौँ कि होइनौँ? हामी अभिभावकले नै बनाएको घरमा, अभिभावकले नै सिर्जना गरेको ल्यान्डमा, अभिभावकले नै आफूले भूमिका निर्वाह गरेको टेरिटोरीमा कतिजना मान्छे छौँ? संसारमा माइग्रेसन हुन्छ, मानिस एक ठाउँबाट अर्को ठाउँमा मोबिलिटी गर्छ। राज्यहरू संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा 150 मुलुकहरू मात्रै थिए, अहिले 200 भन्दा बढी मुलुकहरू छन्। राज्यहरू बन्छन्, स्टेटहरू बन्छन्, तर मानिस अहिले पनि विश्वको चाहिँ माइग्रेसनको ट्रेन्ड 4% छ। एक मुलुकबाट अर्को मुलुकमा गएर सेटलमेन्ट हुने मानिसहरू 2.5% भन्दा बढी छन्। संसार बदल्ने र संसार बनाउने भनेको चाहिँ माइग्रेसनबाट पनि हो। र आजको हाम्रो विषय नै विश्वविद्यालय शिक्षाको हो। किन विश्व भन्ने शब्द हामीले पहिले जोड्यौँ त? युनिभर्सल एजुकेसन भएको कारणले गर्दा युनिभर्सिटी भयो नि त। अनि हामी किन एउटा आफूले बसेको ल्यान्डको टेरिटोरीको मात्रै कुरा गरिराखेका छौँ? संसार अहिले तपाईँले टेक्नोलोजीमा जाने भन्नुभयो आदरणीय व्यक्तित्वहरूले, टेक्नोलोजी भनेको युनिभर्सल कन्सेप्ट हो, त्यो कहीँ टेरिटोरियल हुँदै हुँदैन। तपाईँ कुरा चाहिँ काम चाहिँ युनिभर्सल गर्ने अनि टेरिटोरीको मात्रै चर्चा गर्ने विषय मिल्छ कि मिल्दैन हामीले थप डिबेट गर्नुपर्नेछ। हामीले 4 कक्षामा पढ्दा तरवारभन्दा कलम बलियो भनेर दुवैपट्टिबाट बोलेका थियौँ, एकपटक तरवारको पक्षमा, एकपटक कलमको पक्षमा। डिबेट गरौँ। विश्वविद्यालय भनेर नाम राखिसकेपछि टेरिटोरियल एजुकेसन हुँदैन, टेरिटोरियल कन्सेप्ट हुँदैन। Universal knowledge, universal context, universal mobility र युनिभर्सल आइडिया, त्यसलाई हामीले लोकालिटीमा युज गरेर विश्वव्यापी नलेजलाई स्थानीयतामा उपयोग गरेर हामी थप काम गर्न सक्छौँ भने त्यसमा काम गर्ने हो। तर मानिसलाई क्षमता छ, योग्यता छ, दक्षता छ, सबै कुराहरू छ, इच्छा छ भनेदेखि सायद हामीले हाम्रा नीतिले, हाम्रा कानुनले, हाम्रो व्यवहारले अनि हाम्रो इलाइट एउटा चाहिँ म्यानेजमेन्टको फ्यामिली र चाहिँ गभर्मेन्ट म्यानेजमेन्टको सिस्टमले रोक्न हुन्छ कि हुँदैन थप डिबेट गर्नुपर्छ। संसारमा गएर मानिसले पढोस् न, राम्रो ज्ञान लियोस्, क्षमता प्रदर्शन गरोस्, श्रम पनि गरोस्, उसले श्रमप्रतिको सम्मान पनि जान्दछ, दुःख पनि बुझ्छ र केही कमाउन पनि सिक्छ। एउटा मानिस एक ठाउँबाट अर्को ठाउँमा जाँदा व्यक्ति मात्रै जाँदैन, उसको कल्चर जान्छ, उसको लवज जान्छ, उसको एटिच्युड जान्छ र त्यहाँ गएर एक दिन मात्रै सेटलमेन्ट भएर बस्यो भने त्यहाँको कल्चर सिक्छ, त्यसलाई उसले ल्याएर आफ्नो हिसाबमा चाहिँ उसले चाहिँ उपयोग गर्छ। प्रत्येक मानिस विद्यालयले, शैक्षिक संस्थाले, निकायले, यस्ता फोरमहरूले एउटा मासमा दिने शिक्षाले मात्रै मानिस बनेको हुँदैन। एउटै कक्षामा एउटै उसमा चाहिँ समान शिक्षा दिएको मानिस पनि किन पृथक पृथक एबिलिटीमा प्रस्तुत हुन्छ त भन्दा उसँग अन्तर्निहित क्षमता छ, त्यो अन्तर्निहित क्षमतालाई उसले आफैले प्रस्फुटन गर्ने वातावरण बनाउँछ। त्यसैले नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य लेख्दाखेरि नै पहिले के लेखियो भने शिक्षाले व्यक्तिमा अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्यो। त्यही भएर हामी इन्डिभिजुअल डिफ्रेन्स छौँ। मानिसलाई चाहिँ साह्रै एउटा कानुन बनाएर नीतिले व्यवहारले रोक्नुहुन्छ भन्नेमा म त्यति छैन। अब सरकारको प्रतिनिधिको हिसाबमा भन्दा राज्यले बनाएको कानुन त्यसको कार्यान्वयन गर्ने प्रतिबद्ध अधिकारीको रूपमा मैले काम गर्नुपर्छ, तर व्यक्तिगत रूपमा यो मासमा भन्दाखेरि उच्च शिक्षा भनेको विश्वव्यापी शिक्षा हो। विश्वव्यापी हिसाबमा मानिसले संसारको जुनसुकै मुलुकमा गएर आफूलाई स्थापित भएर ऊ यहाँ लेखिएकै छ दक्षता र सक्षमता के हो त त्यो भने? त्यो टेरिटोरियल हुन्छ, त्यो लोकेटेड हुन्छ कुनै एरियामा, ऊ जहाँ पनि सक्षम हुनु परेन, जहाँ पनि सक्षमता प्रदर्शन गर्न सक्नु परेन। त्यसैले विश्वविद्यालयको शिक्षालाई सक्षमताको कसीमा र ग्लोबल इस्युमा हेर्नुपर्छ भन्ने लाग्छ।
अब मैले यसैमा जोड्न खोजेँ, जस्तो हजुरले अहिले यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि अब यहाँ टेरिटोरीको हिसाबले हेर्नु भएन भन्ने कुरा गर्नुभयो, भनेपछि अब नेपाली विद्यार्थीहरू संसारका देशमा जान्छन्, संसारभरि नै छन् नेपाली विद्यार्थीहरू, तर संसारका विद्यार्थी नेपालमा किन ल्याउन सकेका छैनौँ?
धन्यवाद। नेपालमा पनि तपाईँको चाहिँ म अब संयोगले आफ्नो व्यक्तिगत चर्चा त्यति गर्नु त उपयुक्त हुँदैन, तर म चाहिँ अध्यागमन विभागको महानिर्देशकको जिम्मेवारीमा एक वर्षभन्दा बढी बस्ने मैले आफ्नो कामको सिलसिलामा अवसर पाएँ। 4% मानिसहरू नेपालमा आउने ग्लोबल माइग्रेसनको लगभग 10 लाख मानिस अस्ति आएको थियो। योभन्दा अगाडि इमिडिएट म पर्यटन मन्त्रालयकै सचिव थिएँ। 10% 10 लाख मानिसहरू आउँदा त्यसको 4% मानिसहरू नेपालमा अध्ययन गर्न आउँछन्, स्टुडेन्ट भिसामा आउँछन्, रिसर्च गर्न आउँछन्। हामीले त्यो वातावरण बनाउनु पर्नेछ, हामीले त्यो काम गर्नुपर्नेछ। हामीले अलिकति कसिलो नीतिहरू बनायौँ कि विश्वव्यापी रूपमा भन्ने कुराहरू छ। मान्छेलाई 6 महिनाभन्दा बढी नेपालमा आएर कुनै व्यक्तिहरूले रिसर्च गर्छ भने त्यसलाई स्टुडेन्ट भिसाको रूपमा दिउँ, स्टुडेन्ट भिसा दिउँ त्यसलाई भनेर हामीले चाहिँ अहिले सरकारी हिसाबमा छलफलहरू पनि छ। त्यो हिसाबमा मानिसले यहाँ पनि आउने गन्तव्य बनाउनु पर्यो। अहिले सरकारको नीति कार्यक्रममा 15 लाख पर्यटक ल्याउने भनेको छ। त्यो 15 लाख पर्यटक मध्ये 5 लाख मान्छे स्टुडेन्ट ल्याउन, त्यसको लागि कोसिस गरौँ न त। लु हामी कहाँ कहाँ के के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामी संस्था सञ्चालकहरूले के गर्नुपर्छ, समुदायले के गर्नुपर्छ, त्यसको डिबेट गरौँ। नेपाललाई पनि त गन्तव्य स्थल बनाएर आउँछ भने अघि चाहिँ सरले भन्नुभयो यहाँ अध्ययन गर्ने हामीसँग हिमाल छ, हामीसँग संसारमा नभएको अद्भुत कल्चरहरू छ, हामीसँग चाहिँ जोग्राफिकल पृथक पृथक टाइपको जोग्राफिकल लोकेसन भएको मुलुक छ। संसारमा पाइने चराहरूमध्ये सबैभन्दा धेरै प्रजातिका चराहरू र पुतलीहरू भएको मुलुक छ। 40-42% भन्दा बढी वन क्षेत्र छ, त्यहाँ यति धेरै जडीबुटीहरू छ, यति धेरै अध्ययन क्षेत्रहरू छ, त्यसलाई स्कुलिङ गर्नु पर्यो नि त। हामीले त्यो काम गर्न सायद हाम्रो कोर्स बाँकी छ, त्यसमा थप कामहरू गरौँ, गर्न सकिन्छ। हाम्रो मानिसहरू सधैँ बाहिरै गएर बस्नुपर्छ या पर्दैन, त्यसमा डिबेट गर्न सकिन्छ। तर अध्ययन भनेको हामीले चाहिँ के हो भने यो चाहिँ कस्तो भन्छ भने बिग पिक्चर अफ स्टडी भन्छ। हामीले ठुलो तस्बिर हेर्ने र सानो शरीर मात्रै हेर्नु भयो भने त यो शरीरमा अब भनौँ न मैले दौरा सुरुवाल लगाएको छु, तपाईँले परबाट हेर्दा दौरा सुरुवाल लगाएको देख्नुहुन्छ, अलिकति नजिक आएर हेर्नु भने त यो सानो टिका पो रहेछ त, त्यहाँ त मसी पो परिराखेको रहेछ भनेर तपाईँले हेर्नुहुन्छ। हामीले हायर एजुकेसन भनेको चाहिँ बिग कन्सेप्टबाट हेर्ने हो, संसारलाई हेर्ने हो, ग्लोबल्ली हेर्ने हो। अब तपाईँले काम गर्दा त युनिटमा पुग्छ, युनिटमा पुगिसकेपछि त एउटा टेरिटोरीमा बस्नुपर्छ, एउटा लोकेसनमा बस्नुपर्छ, एउटा घरमा बस्नुपर्छ, एउटा मेम्बर हुनुपर्छ, एउटा रिलेसन छ, आदि इत्यादि। Thank you.
Ramesh sir, के थप्नुहुन्छ?
म सचिवज्यूकोमा अलिकति क्रिटिकल सोच राख्न खोजेँ मैले, with due respect. University education भनेको युनिभर्सल्ली एक्सेप्टेड हुनुपर्छ, यसमा विवाद छैन। तर एउटा कुरा गरौँ, मक्का मदिनामा जाँदाखेरि त कोटा निर्धारण हुन्छ, हजमा जानेको शिक्षामा कोटा निर्धारण हुँदैन। हामी हुँदैन भने पनि नेपाल सरकारले गरेको प्र्याक्टिस हेर्नुहोस्, मेडिकलमा नेपालमा पास नगरेको व्यक्ति विदेशमा पढ्न जान पाइँदैन। यो वर्षदेखि इन्जिनियरिङमा नि गर्ने सुरसार भइरहेछ। अनि सरकारले गर्न मिल्दैन भने यो कानुन विपरीतको काम किन गरे? एउटा प्रश्न यो। दोस्रो कुरो आफ्नो स्वार्थको निम्ति हुन्छ। यहाँ त वान वे ट्राफिक भयो, हामीले चाहिँ बाहिर पठायौँ, बाहिरबाट ल्याउने चाहिँ मेकानिजम चाहिँ हामीले बनाएनौँ। हाम्रो कुरो चाहिँ यसमा हो, ल्याउने मेकानिजमको निम्ति हामीसँग त्रुटि छ, चाहे त्यो सरकारी होस्, चाहे निजी होस्, चाहे सामुदायिक। त्रुटि छ भने कहाँ कहाँ करेक्ट गर्नुपर्ने त्यो गर्नुपर्छ, होइन भने त्यो मेकानिजमको थाल्ने हुनुपर्छ। प्रदीप गेवाली चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले 3-4 चोटि मिटिङ कल गर्नुभयो र केही अगाडि बढेको थियो। शिक्षा मन्त्रालय म पनि त्यो समितिमा थिएँ बसेर। तर हाम्रो यहाँ के छ भने अफिसियल नोटिसको वातावरण छैन। एकजना गयो भने त्यो सँगसँगै सबै कुरो, कतिपय कुरो, सबै त नभनौँ, कतिपय कुरो डिलिट भएर जान्छ। एउटा गरौँ न, म सचिवज्यूलाई यहीँ भन्छु, जिम्मा मेरो हो, यहीँ धेरै टाढो जानु पर्दैन। भुटानमा 5000 इन्जिनियर पढ्ने विदेशमा जनसङ्ख्या छ, 6000 इन्जिनियर पढ्ने इन्ट्रेस्ट हुँदो रहेछ, 1000 त्यहाँको गभर्मेन्टले लिन्छ, 5000 छ, 4000 भन्दा बढी इन्डियामा पढ्छ, नेपाल आउन चाहन्छ। योभन्दा अगाडि त मलाई के सहिलो भने मैले गएर भेटेँ, कुरा गरेँ, मन्त्रीजी नेपाली मूलकै हुनुहुन्थ्यो, अहिले उहाँको पार्टीले चुनाव हार्यो, त्यहाँ 1/3 चाहिँ उहाँहरूको नेपालीलाई आरक्षण पनि छ। ल तपाईँहरू नेपाल सरकारले गर्नुहोस्, 1000 विद्यार्थी चाहिँ यहाँबाट तपाईँको किन भाषा मिल्छ, लवाइ खवाइ रहन सहन मिल्छ। हामीले त प्रयत्नै गरेनौँ नि, हामीले ठुलो चिज होइन। अहिले हाम्रो डाक्टर साहबले प्राध्यापक डाक्टर विद्यानाथ कोइराला डायस्पोरालाई नै युज गर्ने हो। केही आइरहेको छ, केही छ भने अहिले नेपालमा कतिपयले विदेशमा एमबिबिएस पढाउन गाह्रो छ, 11-12 नेपालमै पढौँ, डाक्टर भएपछि चाहिँ फेरि यतातिर ल्याउँला भनेर जसले त्यहाँ पिआर लिएको छ त्यसले पनि आफ्नो छोराछोरीलाई नेपाल पठाएको छ। कतिपय के भयो भने बाबुआमा आफ्नो माटोको सुगन्ध उसले प्राप्त गरेको छ, छोराछोरी न नेपाली भयो न विदेशी भयो, अलिकति नेपाली बनाऊ भनेर पनि पठाएको छ। मेरै कलेजमा पनि मैले 64 जना विदेशी विद्यार्थीहरूलाई पढाएको छु। त्यो विदेशी पनि छन्, एनआरएनका छोरा पनि छोरी छन्, बोल्न नेपाली बोल्छन्, नागरिकता अर्को देशको छ। जहाँसम्म हाम्रो जुन सचिवज्यूले भन्नु त्यस्तो विषयहरूको खोजी गरौँ। हामी बुद्धिस्ट, हामी Buddha was born in Nepal भनेर हुँदैन, बुद्धिज्मको सेन्टर नेपाललाई बनाउनु। हामी चाहिँ पशुपतिनाथको यहाँ चर्चा परिचर्चा गरेर हुँदैन, हिन्दूको सेन्टर नेपाल बनाउनु, हिन्दुइजमको, बुद्धिज्मको, यहाँ बायोडाइभर्सिटीको सरले कुरा गर्नु, कल्चरको, हेरिटेजको, यो विषयमा हामीले नेपाललाई सेन्टर बनाउन सकिन्छ, बनाउनु पर्छ। त्यो क्षेत्रमा चाहिँ हाम्रो पहल भएको देखिँदैन। हामी पहल गर्छौँ भन्दाखेरि पनि त्यहाँ देखिएको छैन। त्यसको निम्ति केही केही चेन्जेस गर्नुपर्छ सर। त्यो चेन्ज भनेको के हो भने अस्ति लगानी सम्मेलन भयो, म पनि एउटा सहभागी थिएँ, सचिवज्यू पनि हुनुहुन्थ्यो। त्यसमा एउटा कोही शिक्षा 2 नम्बर रहेछ, शिक्षाको जम्मै एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्ट के हो भने सबै पालिकाहरूलाई कसरी नेटवर्किङ गर्ने भन्ने, त्यसको बजेट कति, कसले के, त्यो लगानीकर्ताले रिटर्न के पाउँछ भन्ने केही पनि छैन। दोस्रो कुरो, एकातर्फ हामी एफडिआईको एउटा पोलिसी छ, शिक्षा मन्त्रालयको अर्को पोलिसी छ, त्यो दुईटा ऐन मिल्दैन। विद्यालय शिक्षामा यो विदेशी विद्यालय आउन पाइँदैन, विदेशी विद्यालयको हकमा एउटा राष्ट्रको एउटाभन्दा पाइँदैन, त्यो पनि उसको नागरिकहरूलाई पढाउन भन्ने छ। व्यवहारमा के छ त्यतातिर म गइनँ। विद्यालयमा उच्च शिक्षामा प्राविधिक शिक्षा पढाउन पाइँदैन। IT भने यसरी काम गर्यो, IT प्राविधिक हो कि होइन त्यो आफ्नो परिभाषा छ। गणना गर्नु पर्यो भने प्राविधिक भन्छ, तर गणना गर्नु नपर्ने ठाउँमा यो गैर प्राविधिक भनेर स्वीकृति लिएको छ। तपाईँ मेडिकल पढाउन पाइँदैन, इन्जिनियरिङ पढाउन पाइँदैन, फरेस्ट्री पढाउन पाइँदैन, एग्रिकल्चर पढाउन पाउँदैन। बरु एउटा काम गरौँ न, राम्रो विश्वविद्यालय म ल्याउन तयार छु, मैले 100 भित्र ल्याउनु पऱ्यो कि 200 300, म मात्रै होइन, प्राइभेट सेक्टरको थुप्रै साथीहरू हुनुहुन्छ। यो गएर विदेशी गएर नाम दिएर यहाँ पढाउनु भन्दा एफडिआई ल्याउँ, उनीहरूको राम्रो प्र्याक्टिस हामीले लियौँ, एउटा जनशक्ति उत्पादन गरौँ, त्यो जनशक्ति उत्पादन गर्छ। अब हामीलाई चाहिएन, तपाईँलाई टाटा बाई बाई भनौँ अथवा निड छ उन्जेल उसलाई यहाँ राखेर एउटा मोडेल बनाउनु, यो मोडेल चाहिँ आवश्यक छ। यो मोडेलको निम्ति हामीले प्र्याक्टिस गर्नुपर्छ भन्ने भन्छु। मैले यो किन भनिरहेको छु भने अब त एउटा यस्तो स्थिति भयो, पण्डित उत्पादन गरेर विदेश पठाए नै हुने भयो। मैले किन यसो भनिरहेको छु भने तपाईँले अस्तिको चाहिँ एउटा क्रिकेट हेर्नुहोस् न, अमेरिकामा भएको, त्यहाँ अमेरिका र नेदरल्यान्ड हुँदा 90% बढी नेपाली थिए, केही नभए पनि पञ्चे बाजा त बजायो नि, यो मन त मेरो नेपाली हो भन्ने त त्यसमा रहेछ नि त। भने त्यो चिजलाई हामीले आत्मसात गर्न सक्नुपर्छ। सरले अहिले भन्नुभएको म पोजिटिभ हेर्छु। विदेशमा डायस्पोराहरूलाई पनि त्यहाँ विदेशमा बसेर म यो छु भनेर गफ हाकेर बस्ने होइन, नेसनको निम्ति के गर्यो? यदि तिमीले केही गर्दैनौ भने नेपाली मूलको त होला, नेपालले तिमीलाई किन सम्झिने भनेर उनीहरूलाई पनि घोच्न सक्नुपर्छ।
प्रश्न गर्न सक्यो।
यो गर्यो भने त्यो वातावरण बन्छ। हामी सहकार्य गर्न तयार छौँ, यसलाई सहकार्य गरौँ, हाम्रो शिक्षालाई राम्रो बनाऊ। एउटा विवाद चाहिँ जहिले नै आउने गर्छ। यो शिक्षा भनेको प्राइभेट एजुकेसन, निजी शिक्षा, यो सरकारी शिक्षा, सामुदायिक शिक्षा हुँदैन। सिलेबस एउटै पढाउने, जाँचमा एउटै क्वेसन सोध्ने। शिक्षा राम्रो हुनु पर्यो। कसले दियो यो ठुलो कुरो होइन। सके राज्यले सबैलाई फ्री दिए हुन्छ। 88% राज्यको लगानी छ भने घोषणा गरिदिउँ त, 100% गरिदिउँ। नेपाल त्यस्तो मुलुक हो जसले 100% शिक्षामा दिन्छ यदि क्षमता छ भने, क्वालिटी एजुकेसन दियो। छैन भने जसले राम्रो गर्छ त्यसलाई प्रोत्साहन गरौँ, अगाडि बढ्ने एउटा मेकानिजम बनायौँ भने हामी रिजल्ट निकाल्न सक्छौँ। धन्यवाद।
हस्, यो दुईवटा क्वेसनहरू यहाँ सकिसक्यो। अब म यहाँबाट चाहिँ दुईवटा क्वेसन लिन चाहन्छु, दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई सोध्न चाहन्छु। तपाईँहरू अब +2 या एसईई दिएर बसिराख्नु भएको होला, अब त्यसपछि तपाईँ विदेश चाहिँ किन जान चाहनुहुन्छ, अर्थात् विदेशमा पढ्नको लागि किन जान चाहनुहुन्छ? यो यो क्वेसन मैले तपाईँहरूबाट लिइसकेपछि हामीले जुन अघि अहिले छलफल भएको थियो त्यो छलफलमा चाहिँ उहाँहरूको छलफल, हाम्रो छलफल र तपाईँहरूको क्वेसन मिल्छ कि मिल्दैन त्यो पछि गर्नेछौँ। यता दिउँ त उहाँ।
नमस्ते, मेरो नाम चाहिँ अशोक साई, म चाहिँ जेभियर एकाडेमीबाट। अब +2 पछि विदेश जाने भन्ने चाहिँ किन, अब नेपालमा चाहिँ किन बस्ने भन्ने कुरा हो के। अब हामीले नेपालमा ब्याचलर गर्छौँ भने काठमाडौँ बासिन्दालाई चाहिँ सजिलो छ, तर अब सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, मधेस प्रदेशबाट आउनेलाई त गाह्रो छ नि। कसरी रुम भाडा तिर्ने, कसरी खाने, कसरी के गर्ने भन्ने त गाह्रो हुन्छ नि त। अब काठमाडौँ बासिन्दालाई आफै बसेर पढ्न सजिलो हुन्छ, तर अब काम गर्ने हो भने काम गर्नेको कामको टेन्सन हुन्छ, कोठा भाडा तिर्नु पर्यो, रासनहरू सबै गर्नु पर्यो र शिक्षाको पनि आफ्नो खर्च मिलाउनु पर्यो र त्यो नेपालको श्रमको मूल्याङ्कनले त्यो भ्याउँदैन। मलाई लाग्छ कि नेपालको कति हुन्छ ल, +2 सकेपछि काम गरेर पढ्ने हो भने 12 देखि 15 हजार मात्र तलब हुन्छ, तर त्यो तलबले के गर्ने, कोठा भाडा तिर्ने कि आफूले खाने कि शिक्षामा गर्ने, तर त्यो नेपाल सरकारले वातावरण बनाउन सकेको छैन। विदेश किन जाने भन्ने कुरा, विदेशमा श्रमको मूल्याङ्कन छ, हामीले पढेर पैसा तिर्न सक्छौँ, कोठा भाडा त्यहाँ रासन सबै गरेर बचत पनि गर्न सक्छौँ। हामीले ब्याचलर नेपालमै सके तापनि खर्च लगभग 12-13 लाख हुन्छ, तर त्यो ऋण त्यो पछि कसरी तिर्ने त? नेपालमा के त्यसको अपर्च्युनिटी छ, त्यो पुरा गरेपछि के छ भनेपछि चाहिँ ठिक छ, छैन भनेपछि चाहिँ के गर्ने? ब्याचलर त बल्ल बल्ल सकायो, तर त्यो पछि चाहिँ मौका चाहिँ के छ भन्ने कुरा हो कि नेपालमा नभएका कारण विदेश जाने, विदेश गएपछि विदेशमा श्रमको मूल्याङ्कन हुन्छ, श्रमको मूल्याङ्कन भएपछि नेपालमा पनि केही गर्न सकिन्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
हस् हस्, अर्को उता कसले क्वेसन उठाउनु भएको थियो, हात उठाउनु भएको थियो उता पछाडि एकजना। हामी अहिले सेसनमा एकजना एउटा मात्र लिन्छौँ, त्यसपछि फेरि अर्को राउन्डमा आउँछौँ है।
म दुइटै मिक्स। हेलो, अब्रोड किन जाने त भनेर सोध्नुभयो होइन। नेपालमा ब्याचलर्स ए ओजस्वी काफ्ले अहिले युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीमा पढिरहेको छु। ब्याचलर्स गरिसकेपछि होइन, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू छ भन्ने कुराको ग्यारेन्टिफिकेसन कहाँ छ? फर्स्ट क्वेसन होइन। सेकेन्ड क्वेसन, हामीले जुन पढाइ चाहिँ ल अब ब्याचलर्स गरिरहेको छौँ, हामीले यही फिल्ड अफ इन्ट्रेस्टमा चाहिँ जागिर भेट्छौँ भन्ने कुराको ग्यारेन्टिफिकेसन कहाँ छ होइन? अनि फर इक्जाम्पल मलाई चाहिँ इन्टरनेसनल रिलेसन्स पढ्न मन छ अथवा कुनै पनि प्राविधिक शिक्षाको बारेमा चाहिँ फर्दर ब्याचलर्समा कन्टिन्युएसन गर्न मन लागेको छ भने तिनीहरूको ब्याचलर रिलेटेड कलेजहरू हामीले नेपालमा खोज्यौँ भने एउटा र दुईवटा बाहेक भेट्दैनौँ के। हामीसँग चोइसेस कहाँ छ त? Where is our choices that we can like अप्सन्सहरूबाट चाहिँ best out of the best भनेर छान्ने खै? अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको जति पनि प्रोफेसर्सहरू होइसिन्छ जसले हामीलाई पढाइदिनु भएको छ, जो चाहिँ हामीसँग चाहिँ ब्याचलर्समा गएपछि कम्युनिकेट गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ त्यो लेभल अफ प्रोफिसियन्सी जसले चाहिँ हामीलाई फ्युचरमा गएर हेल्प गर्छ भन्ने कुराको ग्यारेन्टिफिकेसन कहाँ छ?
हस्, धन्यवाद। एकछिन सचिवज्यू, हामी अघि छलफल गर्दाखेरि कुरो अर्कै आएको थियो होइन, ग्लोबलाइजेसन टेरोरिटीको कुराहरू आएको थियो, तर समस्या त अर्कै रहेछ फेरि विद्यार्थीहरूको होइन। भनेपछि नेपालमा लाखौँ रुपियाँ खर्च गरेर पढ्न एउटा विद्यार्थी पढ्न आउँछ काठमाडौँमा या कुनै सहरमा भनेपछि उसले त्यो पढाइको लागि गरेको खर्च त तिर्नु पर्यो, ऋण तिर्नु पर्यो, त्यो ऋण तिर्न त फेरि विदेशै जानु पर्दो रहेछ। भनेपछि त्यो त टेरोरिटी या यो ग्लोबलाइजेसन भन्दा पनि बाध्यता रहेछ नि त यो त। भनेपछि यसमा त हामीले अघि भनेको क्वेसन, हामीले भनेको अघि जो हाम्रो धारणा थियो त्योभन्दा त बेग्लै आयो। भनेपछि यसमा चाहिँ नीति निर्माण तह नै यस गम्भीर हुनुपर्ने देखियो नि त यसमा त।
धन्यवाद दुवै प्रश्नकर्ता विद्यार्थी भाइ बहिनीहरूलाई। अब यो सही कुरा हो, मैले अघि उठाएको कुरा पनि यही हो, सायद फरक पऱ्यो जस्तो मलाई लाग्दैन। व्यक्तिलाई रोजगार दिने हो कि व्यक्तिले रोजगार चाहिँ सिर्जना गर्ने हो, हामी त्यहाँबाट जानु पर्यो। एउटा दिने पाटोबाट गऱ्यौँ भने यो गभर्मेन्टको दायित्व अथवा उसलाई चाहिँ संरक्षक गर्ने, जसले संरक्षकत्व गरेको छ त्यसको दायित्वपट्टिबाट चर्चा गर्न सक्ने भयौँ। व्यक्तिलाई शिक्षा दिइसकेपछि उसले चाहिँ क्रिएसन र करेक्सन भन्छौँ हामी है, उसले क्रिएसन आफै गर्ने र काहीँ काम गर्दै जाँदा आफ्नो जीवनमा केही ऊ भयो भने, कमी कमजोरी छ भने करेक्सन गर्ने। त्यसले गर्दा हामीले चाहिँ उसलाई क्रिएसन गर्न सक्ने गरीको शिक्षा दिनेमा हाम्रो प्रयत्न हुनुपर्छ।
सरकारका नीतिहरू, सरकारका प्रयत्नहरू र सरकारसँग सम्बन्ध राख्ने सरकारवाला अरूले अवलम्बन गरेका चाहिँ नीति पद्धतिहरू, जस्तो निजी क्षेत्रबाट हामीले स्कुलहरू, शैक्षिक संस्थाहरू चलाएका छौँ, डाइरेक्ट सरकार होइन भन्छौँ तर सरकारको एफिलिएसनमा चलिराखेका हुन्छ भनेको मैले सराउन्डिङ हो तर डाइरेक्ट गभर्मेन्ट होइन। अब यसमा हामीले अवलम्बन गरिराखेका पोलिसीहरूमा रिभिजिट गर्नुपर्छ भने त्यसको छुट्टै छलफलको चाहिँ सेसनहरू क्रिएट गरौँ, सुधार गर्नुपर्छ। संसारमा अहिले सब यो भाग्यमानी, अब भाग्य भन्ने शब्द कसैलाई प्रिय अप्रिय के लाग्ला थाहा छैन, तर संसारमा सबैभन्दा भाग्यमानी मानिस त्यो हो जसले रोजगार पाएको छ भन्छ। एजुकेसनभन्दा अगाडि रोजगार छ। अहिले सबभन्दा पहिले त मानिसलाई त सर्भाइभ गर्नु पर्यो नि। मानिसका विभिन्न ह्युमन राइट्स मध्ये एउटा मात्रै रोज भन्यो भने त लाइफ रोज्ने हो नि। अनि लिबर्टी आउला, अनि फ्रिडम आउला, प्रपर्टी आउला, अरू अरू आउला, तर मानिसलाई त सबभन्दा पहिले सर्भाइभ गर्न, लाइफ सर्भाइभ गर्न उसले बाँच्ने आधार भनेको रोजगार हो। अहिले हाम्रो विदेशमा मानिस पढ्न जाने जो यो विषय छ, विदेशमा मानिस पढ्न मात्रै गएको होइन, रोजगारको लागि पनि गएको हो। हामीले पढाइलाई र रोजगारलाई सँगै लाने गरी नीतिगत र कार्यगत व्यवस्था गरेर जानुपर्नेछ। त्यो प्रत्येक इन्स्टिट्युसनले गर्नुपर्नेछ, गभर्मेन्टले गर्नुपर्नेछ र अरू हामीले पनि यसलाई मूल प्रवाहीकरण गरेर जानुपर्नेछ। अघि पहिलो विद्यार्थीले उठाउनु भएको कुरा त्यो हो। दोस्रो विद्यार्थीले उठाउनु भएको कुरा अब विभिन्न चोइसका कुराहरू, कतिपय कुरा विद्यार्थीलाई पढ्न मन लाग्यो, यहाँ त्यो चोइस छैन, त्यो हिसाबमा नै जाने भयो। फेरि हायर एजुकेसन भनेको चाहिँ अलिकति सक्षमताको हिसाबमा पनि त्यसलाई टेकअप गर्ने नै विषय हो। स्कुल एजुकेसन भनेको कम्पल्सन हो, कतिपय मुलुकहरूले कम्पलसरी गरेका छन्, फ्री पनि गरेका छन्, हामीले पनि त्यो वेमा अलिअलि चर्चा गरेका छौँ। तर चाहिँ अरू विकसित मुलुकहरूमा पनि उच्च शिक्षा भनेको सबैले पढ्नुपर्छ भनिँदैन, सक्षमताको हिसाबमा पढ्ने भएको कारणले गर्दा हामी फाइनेन्सियल्ली, अब फिजिकल्ली, मेन्टल्ली विभिन्न हिसाबमा हामी सक्षम छौँ भने त्यसलाई टेकअप गर्नको लागि बाहिर जाने कुरा हो। अब गरिबीसँग जोडिएको हाम्रो एजुकेसन म्यानेजमेन्ट जो चाहिँ डेरा भाडा तिर्ने आदि इत्यादि हामीले फाइनेन्सियल म्यानेजमेन्ट गर्न असक्षम हुने कुरा त रोजगारमा लगेर जोड्नु पर्यो। +2 गरेको मानिसलाई चाहिँ अब रोजगार र उच्च शिक्षा सँगसँगै जाने पोलिसी बनाएर जान सक्छौँ भने, त्यसलाई श्रममा जोडेर जान सक्छौँ भने हाम्रो चाहिँ के भने एकाडेमी र इन्डस्ट्रीहरूको बिचमा, एकाडेमिया र चाहिँ इन्टरप्रेनियरको बिचमा हामीले त्यो खालको लिङ्कअप गरेर कोर्सहरू बनाएर जानुपर्छ। त्यसको लागि कोसिस गरौँ। त्यो नयाँ कोर्सहरू हुन्छ अथवा हामीले कहीँ सुरुवात गरेका छौँ भने त्यसलाई अझै मोर एडभान्स बनाएर जानुपर्छ भने त्यसको लागि प्रयत्न गरौँ। विद्यार्थी भाइ बहिनीहरूले उठाउनु भएको कुरा एकदम जायज छ, त्यसमा हामीले थप काम गर्नुपर्नेछ भन्ने चाहिँ त्यसले कोर्स पनि क्रिएट गर्छ। अब अरू साथीहरूले पनि यसमा केही भन्नुहुनेछ, मैले यति कुरा गरेँ।
रमेश सर,
मलाई राम्रो तपाईँहरूले प्रश्न उठाउनुभयो, तपाईँहरूलाई धन्यवाद। एउटा पाटो हेरौँ, हाम्रो श्रम बजारमा 4.5 लाख प्रति वर्ष उत्पादन हुन्छ, 2% नेपाल सरकारले जब दिएको छ, 8% निजी क्षेत्रले गरेको छ, लगभग 45,000 एब्जर्ब हुन्छ। बाँकी 4 लाख प्लस चाहिँ त्यसको दुईवटा तिनवटा विकल्प छ। एउटा विकल्प आफै उद्यमी व्यवसायी बन्ने, दोस्रो विकल्प चाहिँ विदेशमा रोजगारीको निम्ति जाने, तेस्रो विकल्प चाहिँ बेरोजगार बनेर बस्ने। म एउटा तपाईँहरूलाई अनुरोध गर्छु, संसारमा सबभन्दा नरम वस्तुमध्ये यो मुला र तरुल होला। मुलाले आफ्नो डोब आफै खन्छ, तरुलले आफ्नो डोब आफै खन्छ। म धादिङको बाँदर लड्ने भिरमा जन्मेको मान्छे, सर सिन्धुलीको माइन्ड नगर्नु होला सर, सिन्धुलीको दुम्जाबाट पहाडबाटै त्यतिखेर अहिलेको बाटो थिएन, हिँडेर आउने ठाउँमा जन्मेको मान्छे। हामीले आफ्नो डोब आफै खन्यौँ। आज मैले प्रत्यक्ष रूपमा 1500 मान्छेलाई रोजगारी दिन्छु। त्यो हिम्मत अहिलेको 21औँ शताब्दीको पुस्ताले लिँदैन भने र पलायन हुन्छ भने त्यो तपाईँहरूको कमजोरी हो। साहस गर्नुहोस्, हिम्मत बटुल्नुहोस्, मभन्दा 10 टाइम्स गरेर देख्नुहोस् र भन्नुहोस्, रमेश सिलवाल तैँले फुर्ती गरेका थिइस्, आज हेर्ने भने हामीले तपाईँहरूलाई खादा माला लाएर तपाईँहरूलाई स्वागत गर्न सकौँ। विदेशमा कसैले रातो किस्तीमा हालेर, सुनको किस्तीमा हालेर तपाईँलाई रोजगारी दिएको हुँदैन। विदेशमा त्यो अपर्च्युनिटी छैन, तपाईँहरूको गलत कुरा हो त्यो। किन भन्नुहुन्छ नि, यहाँ 50 लाखमा एमबिबिएस पढ्न पाउनुहुन्छ नि, अमेरिकामा 3 करोड घटी भयो भने त्यतिखेर मलाई भन्नुहोस्, त्यही अनुसारको त्यहाँको खर्च गर्ने भयो भने त्यहाँ भन्नुहोस्। आज मैले हिजो अस्तिको पत्रिकामा हेर्दै थिएँ, अहिले साउदी अरेबिया र कुवेतमा नर्सहरू जान थाल्यो अरू छोडेर। किन? 1 देखि 1.25 लाख रुपियाँ बचाएँ भनेर। 50 डिग्री सेन्टिग्रेडमा त्यो काम गरेर हुँदैन। तपाईँसँग योग्यता छ, तपाईँसँग क्षमता छ भने त्यस्तो मान्छेको निम्ति रोजगारीको अवसर नेपाल छ। यो कुरा तपाईँहरूलाई म बुझाउन चाहन्छु। किन छ भने हामीले खोजेको मान्छे भेटेको छैन। सिम्पल कुरो, अबको 2 वर्षपछि म्याथमेटिक्सको टिचर भेटिँदैन। 27 जना युनिभर्सिटीमा म्याथमेटिक्स पढ्ने, अनि अब यहाँ नेपालमा के अपर्च्युनिटी छ भनेर हुन्छ? अहिले नेपालीको टिचर खोज्यौ भन्ने भयो, हिजो नेपालीको फालाफाल थियो। फेरि मैले विषयलाई विथ ड्यु रेस्पेक्ट है सम्मान गर्छु, किनभने सबभन्दा सहिलो विषयमध्ये भाषा विषय भयो, आफ्नै मदर टङ भन्नेको पनि टिचरको उपलब्धता छैन। हामीले खोजेको ह्युमन रिसोर्स नेपालमा छैन। त्यो चिज छ भने तपाईँसँग त्यो योग्यता, तपाईँसँग क्षमता छ, मैले गर्न सक्ने ठाउँमा केही नभए पनि केही मान्छेलाई हरेक वर्ष म रोजगारी सिर्जना गर्न सक्छु। यहाँ मेरो अगाडि सरहरू हुनुहुन्छ, उहाँले रोजगारी सिर्जना गर्न सक्नुहुन्छ। दोस्रो, कसले 12 देखि 15 हजारमा काम गर्छ भने जोसँग क्षमता छैन। नेपाल सरकारले भनेको छ 18,000 भन्दा करिब करिब 18,000 भन्दा कम त श्रम ऐनले नदिनु भनेको छ। एउटा पिएनको पनि सरकारी अफिसमा अहिले 25,000 जति होला। त्यसरी गलत पनि अर्थ लाउनु हुँदैन हामीले। तपाईँसँग त्यो योग्यता छ, तपाईँसँग छ भने तपाईँहरूले जेनेरेट गर्न सक्नुहुन्छ। एउटा भर्खर तपाईँलाई म एउटा भनिदिन्छु, हुम्लाको एउटा किसानले ओखर हाडे ओखरलाई नरम ओखर बनेर उसले 38 लाख रुपियाँ मैले यो वर्ष नेट कमाएँ, अर्को वर्ष चाहिँ म 1 करोड जति कमाउन सक्छु के भने, त्यो औँठा छाप किसानले म 1 करोड बनाउन सक्छु यो नेपालमा बसेर भन्ने तपाईँहरू ब्याचलर पढेको मास्टर पढेकोले त्यो हिम्मत त्यो साहस राख्न सक्नुहुन्न भने 21औँ शताब्दीमा you can compete. यो कुरो चाहिँ तपाईँहरूले हेक्का राख्नुपर्छ, त्यो साहस हुनुपर्छ। बरु त्यसको निम्ति के गर्नुपर्छ, आउनुहोस्, पैसा त यहाँ जति छ तपाईँहरूले नदेखा मात्र टिप्न सक्नुपर्छ। म 60 वर्ष पुग्न लागेँ, मैले धेरै ठाउँ देखाएको छु। टिप्नलाई उमेर गइसक्यो, कसरी टिप्ने? एक्लै टिप्न सकिँदैन। टिप्ने मान्छे चाहिँ ठाउँ देख्न सक्नुपर्छ। नेपाल पोटेन्सियल प्लेस हो। नेपाल जति भर्जिन एरिया के छैन, जहाँ छोयो नि सुन्नुहुन्छ। यस्तो ठाउँ चाहिँ अनि हामीले अर्को भनेर हुन्छ, कहाँ छ भन्ने कुरो अहिले यहाँ टाइम छैन र यो विषय पनि होइन। तर एउटा चाहिँ तपाईँहरूलाई एस्योर गर्न चाहन्छु, त्यो चिज नेपालमा छ। बहिनीले एउटा कुरो राम्रो भन्नु, केही केही विषयहरूमा होला, त्यो हाम्रो युनिभर्सिटीहरूको एउटा गलत कुरो, हाम्रो युनिभर्सिटीले विज्ञापन गर्न सकेको छैन, हाम्रो युनिभर्सिटीले सूचना सञ्चार गर्न सकेको छैन, हाम्रो युनिभर्सिटीले मार्केटिङ गर्न सकेको छैन। धेरै विषयहरूमा नेपालमा पनि राम्रो पढाइ हुन्छ, राम्रो पढाइ हुन्छ, राम्रो क्यापेबल छ। र हिजोको प्राध्यापक र आजको प्राध्यापक, हिजोको शिक्षक र आजको शिक्षक एउटै छैन। मेरो पालीमा जुन बेला म तपाईँहरू जस्तो विद्यार्थी थिएँ, हाम्रो सरहरूको एउटा इच्छा हुन्थ्यो, के त भन्दा काठमाडौँमा 4 आनामा भए नि जग्गा लिन पाएँ, त्यसपछि 5 वर्षपछि एउटा साइकल किन्न पाएँ, साइकलपछि 10 वर्षपछि एउटा बाइक किन्न पाएँ, ऊ चाहिँ एक पछाडि रिटायरमेन्ट हुँदाखेरि एउटा बाइक किन्नु पाएँ। आज त्यो चलाउन जानेन अथवा चलाउन मन परेन भयो। 5 वर्षभित्र एउटा बाइक सबै टिचरहरूको छ, प्राध्यापकहरूको। 10 वर्षभित्रमा उसले चाहिँ आफ्नो वासस्थान बनाएको छ, गाडी किनेको छ। यो सुधार होइन। यो चिजलाई पनि हामीले एनालाइसिस गर्नुपर्छ। त्यसैले मित्रहरू निराश नहुनुहोस्, सम्भावनै सम्भावना छ नेपाल, सम्भावनै सम्भावना, सम्भावनाको खोजी गर्न सक्नुपर्छ, लगानी गर्न सक्नुपर्छ। तपाईँसँग पैसा चाहिँदैन, पैसा बिना पनि उपलब्धि ल्याउन सक्छ, पैसा भएर मात्रै उपलब्धि हुँदैन। केही केही भन्छन् यो साइन्स टेक्नोलोजीमा के हुन्छ नेपालमा, रमन स्पेक्ट्रोस्कोपी जसले नोबेल प्राइज पाए, 13 रुपियाँमा उसले नोबेल प्राइज पाए। अनि इन्डियामा चाहिँ के चाहिँ रहेछ, लडेको रहेछ 13 रुपियाँमा। तपाईँलाई चाहिँ यो हामीले mono hybrid di hybrid ratio भनेर मेन्डलिजम हाम्रो हेरम्ब सरहरूले पढाउनुहुन्छ। केराउको बोटबाट पनि गएर विश्व प्रसिद्ध साइन्टिस्ट हुँदो रहेछ नि, केराउ नहुने हाम्रो ठाउँ कहाँ छ? त्यो चिन्न सक्नुपर्छ, आफ्नो क्षमता चिन्न सक्नुपर्छ, देश चिन्न सक्नुपर्छ। त्यो भयो भने रोजगारी सिर्जना गर्नुपर्छ। सरले अहिले भन्नुभयो सरकारले गरिदिन्छ भनेर हेऱ्यो भने त्यो परावलम्बी हुन्छ। सरकारले गरोस् कि नगरोस्, हामीले गर्नुपर्छ र हामीले गरेर बाटो देखाउनुपर्छ भन्यो भने रिजल्ट आउँछ। तपाईँहरूलाई शुभकामना छ, निराश नहुनुहोस्, हामीभन्दा बढी गरेर देखाइदिनुहोस्।
हस्, म विद्यानाथ सरलाई यही क्वेसन गर्न चाहन्छु। अब उहाँले सपनाको खेती देखाउनु भयो, विद्यार्थीहरूले विदेशको सपना देख्नुभयो होइन, भनेपछि अब स्वदेशमै काम गर्नलाई या स्वदेशमै टिक्नलाई चाहिँ के गर्नुपर्छ, अब कसरी हुन्छ, यो विद्यार्थीहरूलाई हजुरले सुझाव दिनु पर्यो।
म रमेश सरसँग नजिक छु त्यो मानेमा, किनभनेदेखि असाध्यै सम्भावना भएको देश हो। उदाहरण भन्छु, गुन्द्रुक भनेर भनेको केही नपाएपछि गुन्द्रुक खाने भनेर भनेर भन्ने हिजोको चलन चल्ती थियो। अहिले गुन्द्रुक प्याकेजिङ गरेर इन्टरनेसनल मार्केटमा गएको छ। सातु कति काम नलाग्ने भनेर भनेर भन्ने किसिमको के सातु खाएको भनेर भनेर भन्ने चलन चल्ती थियो। अहिले सातुको मार्केटिङ इन्टरनेसनल फिल्डमा हुँदैछ। त्यसो भनेपछि सम्भावना त्यसरी खोज्ने हो। त्यसले दुर्ख माने थुप्रै यस्ता चिजहरू छन् जहाँ हामीसँग सम्भावनै सम्भावना छन्। त्यसैले मेरो विनम्र अनुरोध के हो भनेदेखि युवाहरू यहाँहरू हुनुहुन्छ, विदेश जाने भनेको जानुभयो हुन्छ, गएर सिक्नुभयो हुन्छ, हामी पनि सिकेर आयौँ, तर त्यहाँ गएर चाहिँ नि सबै जागिर छ भन्नु झुट हो। त्यहाँ बरु ऋण बोक्नुपर्छ, ऋण बोकेपछि जिन्दगी फस्नुपर्छ, त्यहीँ गएर बस्नुहोस्। हिजो मात्रै डाक्टर आलोक बोहराले प्रमाणित गर्दै हुनुहुन्थ्यो, दशा यो हो, अब यस्ता अवस्था यो हो। फेरि सबै देशले बस्न पनि दिँदैन। चाइनामा जानुभयो भने बस्न दिँदैन, कोरियाले जानुभयो भने बस्न दिँदैन, जापानले बस्न दिँदैन, दिँदैन नि। सबै ठाउँमा बस्न पाइन्छ भन्ने जरुरी पनि छैन। त्यसले त्यो पनि सोच्नुहोस्। र त्यहाँ गएपछि हो, त्यहाँ गइसकेपछि फेरि चाहिँ दोस्रो नम्बरको दर्जाको नागरिक हो है। हामीले जेसुकै भने पनि हामी चाहिँ यहाँ मालिक हुन्छौँ, त्यहाँ कसैको नोकर हुन्छौँ। यहाँ चाहिँ नि हामीलाई काम गर्नलाई के हुन्छ, तल्लो तहको काम भनेर भनेर काम गर्नलाई गाह्रो लाग्छ। त्यहाँ गएपछि गर्ने काम त्यही हो, खाडीमा जानेले टोइलेटै सफा गर्ने हो। यहाँ टोइलेट सफा गर्दा इज्जत जाने जुन चिन्तन हो नि, त्यही भत्काइदिनुहोस्, कुरो मिलिहाल्छ। त्यसले सम्भावनाहरू खोज्ने हो। म त्यसैले यहाँहरूसँग त्यो अनुरोध गर्छु। केही कुराहरू छन् जस्तो सचिवजीले भन्नुभयो ग्लोबल मात्रै होइन नि, त्यो ग्लोबलको दुनियाँ गइसक्यो। अब ग्लोबल वास्तवमा ग्लोकलाइज्ड भइसक्यो। लोकल कुरा छोड्नुभयो भने यहाँहरू खुट्टा नभएको मान्छे हुनुहुन्छ, खुट्टा नभएपछि अर्को जोड्नुपर्ने अवस्था हुन्छ। त्यसले पहिचानहीन पहिचानको कुरोकानी गर्छौँ अनि विदेश जाने रहर गर्छौँ, त्यो पनि हो। त्यहाँ पहिचान हुन्छ, त्यहाँ त अर्कै हुन्छ। यो स्थितिबाट पनि हेरौँ। मैले त्यसैले अनुरोध के गर्छु भने हामी चाहिँ नि अब ग्लोकल बन्नुपर्ने हुन्छ। ग्लोकल भनेको ग्लोबल कुराकानी पनि थाहा पाउनुपर्छ, लोकल कुरा पनि जोड्नुपर्छ, हाम्रै यहाँ सम्भावना खोज्नुपर्छ। नत्र भए नेपाली भन्ने किन गर्व गर्ने, विदेशी भनेर भन्नुहोस् न। त्यो हिसाबबाट मैले यहाँहरूसँग अनुरोध गरेँ। अर्को चाहिँ नि मैले के सोध्छु भनेदेखि यो हाम्रो पढाइले सैद्धान्तिक बनायो, व्यवहारिक बनाएन भनेर भन्ने किसिमको जुन कुरो छ, म सम्झन्छु रातो पार्टीले जुन माटो र उसलाई जोड्ने जुन किसिमको कुरो ल्याउनु भएको छ, असाध्यै राम्रो कुरो ल्याउनु भएको छ। सिद्धान्तमा व्यवहार छ, व्यवहारमा सिद्धान्त छ। खोजौँ न, खोज्ने तागत नहुनु अनि ठुला कुराकानी गरेर के गर्ने हो? त्यसैले मलाई लाग्छ युवाहरूसँग मेरो विनम्र अनुरोध के हो भनेदेखि यसरी खोज्यौँ भने हामी अन्तर्राष्ट्रिय जगतसँग पनि जोडिन्छौँ। रोजगारीमा रमेश सरले एकदम थुप्रै कुराहरू भन्नुभएको छ। यहीँ महावीर पुनलाई हेर्नुहोस्, महावीर पुनले के गरिरहनु भएको छ? अघि राम लक्ष्मणको उदाहरण दिनुभयो, के गर्नुभयो उहाँहरूले? गर्नु हुँदो रहेछ त, सम्भावना रहेछ त। त्यसले सम्भावना भएका मान्छेहरू थुप्रै छन्। नेउपानेजीले गर्नुभएको अभ्यासलाई एकचोटि हेरेर गर्नु, थुप्रै छन् यस्ता मान्छेहरू। त्यसलाई हेर्नुभयो भनेदेखि यहाँहरूले के थाहा पाउनुहुन्छ भने ए मैले त गर्न सक्ने रहेछु। फेरि अर्को ढङ्गले हेर्नुहोस्, बत्ती बाल्ने भनेको अँध्यारैमै हो, उज्यालो भएपछि बत्ती बाल्नु पर्दैन। विदेशमा जागिर सागिर कसैले दिया हुँदैन। त्यहाँ कसैले के भन्छ भने चाहिँ you work your self. यतिसम्म पनि यहाँहरूलाई याद होला, डिबी पाएको मान्छे त्यहाँ गएर जागिर नपाएर हल्लिएर बसिरहनु परिरहेको छ। किन हल्लिनु पर्दो रहेछ भनेर भन्दै जागिर दिने त होइन रहेछ, गएर खोज्ने रहेछ। खोज्ने के भन्दा भेट्टाएदेखि गतिलो जागिर, नभेट्टाएदेखि उही तलको भुइँबाट हाल्ने जागिर वा रेस्टुरेन्टमा गएर गर्ने, त्यो रेस्टुरेन्टमा गर्ने जागिर त यहीँ पनि त्यस्तो छ नि त। अब यसरी सोच्ने किसिमको तरिका गऱ्यौँ भने मलाई लाग्छ यहाँहरूले भन्नुभएको चिन्तनलाई चाहिँ काम गर्न सक्छ भन्ने मैले देख्छु। अर्को चाहिँ नि यहाँहरूले अपर्च्युनिटी छैन भनेर जुन भन्नुभयो होइन नि, अपर्च्युनिटी त बनाउने हो नि, अपर्च्युनिटी हुने हो र। त्यसले युवाहरू हुनुहुन्छ छैन भन्नुभयो भने यहाँहरूले त्यो दिमागमा जुन नकारात्मक चिन्तन हाल्नु भएको छ त्यो झिकौँ, नत्र भए युवा हुने अधिकार पनि छैन। युवा भनिसकेपछि त सोच सम्भावना खोज्ने हो नि। यहाँ बाबामा छोड्नुहुन्छ, उहाँ गएर बस्नुहुन्छ अनि हुन्छ कि? अब यहाँ पीडा कि बाबुआमाले मलाई चाहिँ फ्याक्ट्री हुन् बनाइदिए भनेर भन्नुहोस्, त्यसो भए एउटा कुराकानी होला। मेरो देश हो भनेर भनेर भन्नुहुन्छ, उहाँ गएर पनि नेपाली नै हुनुहुन्छ। डायस्पोरा भनेको के हो? अन्ततोगत त नेपालमै जोडिनु पर्दो रहेछ। त्यसो भएदेखि नेपालसँग म जोडिएर त्यहाँ गएर सिकेर के ल्याउन सक्छु भन्ने किसिमको चिन्तन गरौँ। त्यो चिन्तन गर्न सक्यौँ भनेदेखि मात्रै बरु सचिवजीलाई के विनम्र अनुरोध गरौँ भने यो डायस्पोराहरूलाई उपयोग गर्ने हजुरहरूको नीति के हो? किनभने अहिलेसम्म हजुरहरूले हजुरहरूको दुर्बुद्धि भन्छु म, दुर्बुद्धि के हो भने ब्रेन ड्रेन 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 भनेर सिल्ली कुराकानी गरेर सिद्ध्याउनु भयो। अब के भनौँ भन्दै होइन, ब्रेन रिगेन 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 यसरी रिगेन गरेर हामी चाहिँ देशलाई बनाउँछौँ भन्ने चाहिँ चिन्तन हजुरले बनाइदिनु भयो भने शुभकामना भनेर भन्न ठान्छु, गर्नुहोला भन्ने आशा गर्छु।
सचिवज्यू, यसमा चाहिँ हाम्रो के छ, बन्छ नीति त्यस्तो बन्छ कि के छ? हामी आजै प्रतिबद्धता जनाउँ कि यताबाट?
धन्यवाद। अब यहाँ रमाइलो पनि भइराखेको छ, एउटा सरकार पक्ष भइयो, दुईजना आदरणीय व्यक्तित्वहरू अलिक फरक पट्टिबाट आउँदाखेरि सायद विद्यार्थी भाइ बहिनी र आदरणीय सहभागी व्यक्तित्वहरूलाई रमाइलो पनि भयो होला। अब अलिकति यसमा कुरा गर्नु पर्यो। हामीसँग दुईटा रिलेसन हुन्छ विदेशमा जाँदाखेरि, एउटा माटोको सम्बन्ध, एउटा रगतको सम्बन्ध। रगतको सम्बन्ध नाता गोता आफन्त दाजुभाइ परिवार आदि इत्यादि सराउन्डिङसँग जोडिने भयो, त्यो पारिवारिक रिलेसन भयो। अहिले हामीले अलिक बढी चर्चा गर्न खोजेको माटोको सम्बन्ध हो कि जस्तो लाग्यो यहाँ चर्चा गर्दाखेरि। नेपाल, नेपाली, आफ्नो पहिचान, यसो शरीर हो, म त नेपाली नै हुँ, बसेको छ अर्कैको ल्यान्डमा, माटोको सम्बन्धमा हामी चर्चा गरिराखेका छौँ। अब पहिचान भनेकै यही हो, जुन चाहिँ ल्यान्ड आइडेन्टिटी भन्छौँ हामी। म नेपाली हुँ, नेपाली नागरिकता बोकेको छ, नेपाली पासपोर्ट प्रयोग गरेर अर्को मुलुकले उसले एलाउ गरेपछि हामी गएका छौँ र हामी संसारको अहिले 200 भन्दा बढी मुलुकहरू अस्तित्वमा छन्, जुन मुलुकमा गए पनि हामी नेपाली हौँ, नेपाली पासपोर्टबाट त्यहाँ गएका छौँ, त्यसैले म नेपाली हुँ। त्यो माटोको पहिचान कहीँ गए पनि टुङ्गिन्न। जुन बेला तपाईँले माटोको पहिचानसँग जोडिएको आफ्नो आइडेन्टिटी परिवर्तन गर्नुहुन्छ, त्यो परिवर्तन नगरुन्जेल त्यो चाहिँ कायम रहन्छ। तर अर्को रगतको सम्बन्ध हुन्छ, रगतको सम्बन्ध तपाईँले आफ्नो माटोको आइडेन्टिटी चेन्ज गरे पनि कायम रहन्छ। अब यो सम्बन्ध गाढा अलि अघि पनि कुरा उठ्यो के मानिस अभिभावककै वरिपरि आफ्नो लाइफ लङ बस्नुपर्छ या पर्दैन? अहिले हामी यहाँ सहभागी भएका मानिसहरू आफूभन्दा अग्रजसँग एउटै घर परिवारमा बसेका कति छौँ? अनि माइग्रेसन के मुलुकभित्र मात्रै हुन चाहिँ हुन्छ, मुलुक बाहिर चाहिँ हुँदैन है? इमिग्रेसन हो मुलुक बाहिर भएपछि। त्यसैले अघि विद्यानाथ सरले भन्नुभयो, हामी संसारको जहाँ भए पनि मुलुकसँगको रिलेसन, परिवारसँगको रिलेसनलाई हामीले टुटाउनु भएन, हामी निकट हुनु पर्यो। टेलिमेडिसिनबाट उपचार हुँदो रहेछ त, आइसकेछ त प्रविधि। जापानको डाक्टरले यहाँ उपचार गर्दो रहेछ त, चिरफार अपरेसन पो गर्दैन त, त्यसको लागि पनि उसले रिफर गरेर उसको यहाँ चाहिँ स्ट्यान्ड बाई डाक्टर हुँदो रहेछ त। त्यसैले टेक्नोलोजी भनेको ग्लोबल कन्सेप्ट हो, त्यसबाट हामीले काम गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिले सक्षमता विकास गर्नु पर्यो। तपाईँ सक्षम हुनुभयो भने संसारको जुन मुलुकमा बसे पनि हुन्छ, त्यहाँबाट तपाईँले परिवार व्यवस्थापन गर्न पनि सक्नुहुन्छ, घर परिवारको सम्बन्धलाई कायम राख्न पनि सक्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। सक्षमता विकास गर्न सकिएन भने घर परिवारभित्र पनि तपाईँ अपहेलित भएर बस्नु भएको छ नि, यसले केही गर्न सक्दैन भनेको छ। तपाईँलाई घरले राम्रो एक्सेप्ट गरेको छ र परिवारले राम्ररी एक्सेप्ट गरेको छ र दुईजना परिवारभित्र दाजुभाइ दिदीबहिनीमा पनि एउटा सक्षम एउटा डिसेबल अथवा कुनै प्रकृतिको चाहिँ एउटा चाहिँ असक्षमता प्रदर्शन भयो भने त त्यहाँ पनि त केही न केही त विभेद होला नि त। विभेद भन्ने शब्द उपयुक्त हुँदैन होला, म यसलाई त्यति प्रयोग गर्दिनँ, तर त्यहाँ पनि पृथकता त होला नि त। त्यसले गर्दाखेरि विश्वविद्यालय शिक्षा तपाईँले त्यसैले त्यहाँ सक्षम भन्ने, म यसलाई चाहिँ दक्ष र सक्षम भन्ने शब्द शिरमा राखेर आज यो काम गरिएको हुनाले सबभन्दा यसैलाई शिरोधार्य गरौँ। तपाईँ दक्ष र सक्षम भए संसारमा जहाँ बसे नि हुन्छ, तर आइडेन्टिटी एउटा नेसनल आइडेन्टिटी हुन्छ, एउटा फ्यामिली आइडेन्टिटी हुन्छ, त्यसलाई रिड्युस गर्ने, त्यसलाई चाहिँ माइनस गर्ने कामहरू नगरौँ, त्यसलाई मर्यादा गरौँ, हाम्रो सक्षमता विकास गरौँ, हामी जहाँ पनि उपयुक्त हिसाबमा बस्न रहन सक्छौँ। Thank you.
यसमा जस्तो यो खास कुरो के भयो भन्दाखेरि अब हजुरले यो सक्षमताको कुरा, यो आइडेन्टिटीको कुराहरू गर्नुभयो होइन, भनेपछि अघि पनि हाम्रो दुईजना भाइ बहिनीहरूले उहाँहरूले प्रश्न राख्नुभयो कि हामी स्वदेशमै बस्न चाहन्छौँ होइन, हामी यही के काम गर्न चाहन्छौँ या हाम्रो आइडेन्टिटी नेपालमै बस्न चाहन्छ, तर हामीलाई राज्यले बाहिर पठाइरहेछ, अर्थात् राज्यको नीति निर्माणले चाहिँ बाहिर हामीले लखेटिरहेछ भन्नेको छ क्या। यसमा चाहिँ हाम्रो नीति निर्माणमा चाहिँ कमजोरी कहाँ भएको छ? त्यो नीति निर्माण चाहिँ हामीले राज्यले गर्नुपर्ने हो, व्यक्तिले गर्नुपर्ने काम चाहिँ व्यक्तिले गर्छ नै होइन।
हस्
व्यक्तिका पनि आफ्ना दायित्वहरू हुन्छन्, राज्यप्रतिका जिम्मेवारी हुन्छन्, तर राज्यले व्यक्तिप्रति अर्थात् नागरिकप्रति गर्ने दायित्वहरू जिम्मेवारीहरू पनि त हुन्छ नि त।
हस्, हामी वर्षौँदेखि हामी अन्डर डेभलप कन्ट्री हौँ, हामीसँग साधन स्रोतको केही कमीहरू छ, हामी ल्यान्डलक कन्ट्री हौँ, हाम्रा चाहिँ आर्थिक उपार्जनहरू कम हुन्छन्। त्यसैले मुलुक जस्तो छ सरकार पनि मोटामोटी त्यस्तै छ र हाम्रो समाज पनि त्यस्तै छ। त्यो हिसाबमा मैले चाहिँ दुईवटा अघि चाहिँ विद्यानाथ सरले उपयोग गरेको टर्मिनोलोजीहरू प्रयोग गर्छु। हामीले खोजेको रोजगार, व्यवसाय, रोजगार हो या व्यवसाय हो, हामी त्यहाँबाट जानु पर्यो। सामान्यतः श्रमको प्रयोग हुने भने त त्यही हो, कि त जागिर पाउनु पर्यो, रोजगार गर्नु पर्यो, कि आफैले चाहिँ कुनै व्यवसाय गर्नु पर्यो। अब रोजगार सामान्यतः प्रोभाइड हुन्छ, कसैले दिन्छ। हामीले रोजगार खोजिराखेका छौँ नि, हामी कोही प्रति चाहिँ अपेक्षा गरिराखेका छौँ, होइन? खुल्छ अथवा कसैले विज्ञापन गर्छ, काहीँ बोलाइन्छ, हामी त्यसमा प्रतिस्पर्धा गर्छौँ, हामीले कोहीबाट अरूबाट अपेक्षा गरिरहेछौँ। तपाईँ सक्षमता अभिवृद्धि गरेर, शिक्षाले त व्यक्तिको सक्षमता अभिवृद्धि गर्ने पनि हो। त्यसैले हामीले शिक्षामा बढी लगानी गर्नुपर्छ, लगानी पुगेन भन्ने कुरामा हामी अग्री गर्छौँ है, त्यसमा बढाउँ। 20% लगानी गर्ने मुलुकहरू छन्, हाम्रो अहिले 10% छ, 10%को 95% टिचर तलब मात्रै छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट आदि इत्यादि सबै कुराहरूमा हामीले धेरै काम गर्नुपर्नेछ। ठुलो पार्ट निजी क्षेत्रले अझ काम गरिराखेको छ, निजी क्षेत्रले यसमा चाहिँ गरेको छ। सबै सरकारी स्कुलहरू सरकारी कलेजहरू छैनन् होइन, त्यो पार्टहरू छन्, त्यसमा हामीले चाहिँ थप कामहरू गर्नुपर्ने छ। तर शिक्षाले सृजना गर्न सिकाउने भएको कारणले गर्दाखेरि प्रत्येक विद्यार्थीहरू, प्रत्येक भाइ बहिनीहरू, तपाईँ आफू सर्जक पनि भन्नु न, अघिल्लो सेसनमा कुरा उठाएको थियो नि त, तपाईँको रुचि के छ, क्षमता के छ, तपाईँ त क्रिएटिभिटी गर्ने पर्सनालिटी हो नि त, क्रिएसन गर्ने पर्सनालिटी हो नि। तपाईँको क्रिएसनले रोजगार, अघि म्याडमले भन्नुभयो नि, आफ्नो पढ्दै गरेको एउटा सन्तानले चाहिँ रोजगार सिर्जना गर्न थालिसक्यो, त्यसलाई मोडेल बनाउन, हामीले पनि त्यसमा प्रयत्न गरौँ न। तर संसारमा सबै मानिस सबै चाहिँ सक्षम हुँदैन, सबै मानिस बराबर सक्षमता हुँदैन, घटी बढी हुन्छ। अलिकति बढी सक्षमले अलिकति कम सक्षमलाई हेल्प गर्ने हो, त्यसको लागि सरकारले वातावरण बनाउने हो। अब सरकारको पोलिसी के छ? सबैलाई रोजगार दिने, सबैलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउने, सबै मानिसहरू वेलबिङ होस् भन्ने त सरकारको स्वाभाविक रूपमा चाहना छ। तर सरकार, यहाँको वातावरण, यहाँको कल्चर त के छ भने हामी सबै जस्ता छौँ त्यस्तै छ नि त। हामीले बनाएको सरकार हो, त्योभन्दा पृथक सरकार त छुट्टै चिज होइन। यही समुदायको, यही संस्कृतिको कम्पोनेन्ट भएको कारणले गर्दा हामीले धेरै काम गर्न बाँकी छ, काम गर्नुपर्ने छ। त्यसको लागि हामी एकै ठाउँमा बसेर यस्ता कुराहरूले हामीलाई आउँदा दिनहरूमा पोलिसी रिफर्म गर्ने एउटा चाहिँ कोर्स दिएको छ, त्यसलाई हामी ग्रहण गर्छौँ। Thank you.
बाँकी केही प्रश्नहरू राखौँ है, केही प्रश्न लिउँ।
म एक यो हाम्रो अहिले ठ्याक्क यो के अरे नेपाली विद्यार्थीहरू बाहिरिने क्रम जो बढिरहेको छ त्यो विषयलाई लिएर अहिलेको बहस चलिरहेको छ र यही सन्दर्भमा मैले एउटा जोड्न खोजेको, हामीले यसरी छलफल गरिराख्दाखेरि धेरैको मनमा के क्लिक भइरहेछ भन्दाखेरि आफू चाहिँ गफ दिइरहेको छ तर आफूको छोराछोरी चाहिँ कता छन् भन्ने खालको प्रश्न सबैको धेरैको मनमा हुन्छ। यो धेरै फोरमहरूमा उठ्ने क्वेसन हो र अहिले विशेष गरी विभिन्न यो नेताहरू अर्थात् पोलिटिसियनहरू र विभिन्न के अरे विधामा बसेका व्यक्तित्वहरूमाथि उठ्ने प्रश्न यो हो। मैले एकपटक यहाँ सबैलाई हात उठाउन आग्रह गरेँ, तपाईँहरू +2 गरिसकेपछि कतिजना बाहिर जाने सोचमा हुनुहुन्छ? हुनुहुन्छ अलिअलि, होइन? अनि भनेपछि अभिभावक पनि हुनुहुन्छ यता र अभिभावकहरूलाई पनि मैले सोध्न चाहेँ, तपाईँहरूका छोराछोरी कतिजना विदेश, कतिजना अभिभावकको छोराछोरीहरू विदेशमा हुनुहुन्छ? भनेपछि अलिअलि हुनुहुन्छ तर यहाँ चाहिँ हात उठाउनु भएन हो। यसै मैले यो खास जोड्न खोजेको के हो भन्दाखेरि हाम्रो रातो पार्टीको के अरे यो लाइभ पनि भइरहेको छ। ल लाइभमा चाहिँ हामीलाई एकजना रूपक उपाध्यायले एउटा प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न म जस्ताको तसै पढेर सुनाउन चाहन्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि, आदरणीय सर म्याम नमस्कार, जति कुरा गरे पनि हजुरका छोराछोरी कता छन्, नेपालमै हुनुहुन्छ कि विदेशतिर? यो सबैलाई प्रश्न हो। फेरि कक्षा 12 पछि नेपालमै पढ्ने वातावरण बनाउने के कुराले छेक्यो? मैले यो प्रश्न सचिवज्यूलाई गर्न खोजेँ।
धन्यवाद। मैले अब मेरो आशय अघिदेखि हजुरहरूले अलिअलि बुझिराख्नु भएको छ। म चाहिँ व्यक्ति कहाँ छ भन्ने कुरालाई मेजर मान्दिनँ, त्यो चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, उसको सक्षमता, उसको कम्पिटेन्सी चाहिँ के छ भन्ने कुराले चाहिँ म्याटर गर्छ भन्ने कुरामा बढी विश्वास छु। अहिलेको टेक्नोलोजीको युगमा तपाईँ, म अलिकति उदाहरण दिउँ, म पूर्वतिर जन्मिएको मान्छे भएको हुनाले झापाबाट काठमाडौँ आउनलाई नाइट बस चढेर आउनलाई लगभग 16 घन्टा लाग्छ नाइट बसमा। सक्षमता विकास भएन भने त्यो नाइट बसमा आउन 2000 रुपियाँ छरछिमेकमा चाहिँ सापट लिएर आउनुपर्ने हुन्छ। अहिले हाम्रो सबभन्दा टाढाको डेस्टिनेसन अमेरिका हो, नेपालबाट 18 घन्टाको फ्लाइट हुन्छ। मलाई झापाबाट काठमाडौँ आउन र अमेरिकाबाट काठमाडौँ आउन बराबर समय लाग्छ।
सक्षमता छ भने म त्यो समयमा आइपुग्न सक्छु है। हामी कोही पनि मान्छेहरू कहाँ बस्यौँ भन्ने कुरालाई मेजर बनायौँ भने के मान्छे अब बाउन्ड्री क्रसै गर्न नआउने, त्यसो भए त झापाबाट आउनै भएन नि त, पहिले त झापा बस्नु पऱ्यो नि त, काठमाडौँ किन आएको त? यो कुरा मेजर हो भन्ने मलाई लाग्दैन। यो कुरा पनि डिबेट गर्नुपर्छ, तर यो सेकेन्डरी डिबेट इस्यु हो भन्ने मलाई लाग्छ। प्राइमरी डिबेट इस्यु भनेको उसको क्यापासिटी बिल्डअप भयो कि भएन, ऊ आफू सक्षम छ कि छैन भन्ने हो। त्यसैले यो विषय जस्तो उहाँले उठाएको विषयमा कसको बच्चा कहाँ छ भनेर माइक्रो एनालाइसिस गर्नुभन्दा पनि कुन परिवारको बच्चाले सक्षमतापूर्वक आफूलाई संसारमा एडप्ट गर्न सकेको छ कि छैन त्यो विषयलाई हेरौँ। हामी चाहिँ यो चाहिँ आज विश्वविद्यालय शिक्षाको चर्चा गरिराखेका छौँ, उच्च शिक्षाको चर्चा गरिराखेका छौँ। हामी बेसिक एजुकेसनको चर्चा होइन अहिले। बेसिक एजुकेसन त कम्पलसरी भन्यो, घरबाटै बस्नुपर्छ भन्यो आदि इत्यादि भन्यो। हामी हायर एजुकेसनको चर्चा गरिसकेपछि, युनिभर्सिटीको चर्चा गरिसकेपछि, विश्व भनेर पहिले बोल्ने, विश्वविद्यालय पढ्छ भनिसकेपछि सबै विश्वबाट सुरु भयो, त्यसलाई हामीले एक्सेप्ट गरौँ भन्ने लाग्छ।
म अब रवि सरलाई क्वेसन गर्न चाहन्छु।
अब म यसमा अलिकति राखौँ, यो सचिवज्यूको कुरोबाटै बुझिहाल्यो, धेरै टाढा जानु परेन।
अहिले हाम्रो हजुर
मेरो चाहिँ बच्चा बच्ची नेपालमै पढ्छ, मेरै कलेजमा पढ्छ।
हजुर,
उसले मेरो कलेज मात्रै होइन, मैले सधैँ प्राइभेट पढ्यो, सरकारी कलेजको पनि अनुभव लिऊ भनेर सरकारी कलेज पनि पढाएँ। यो दुईवटा पाटो हामीले हेर्नुपर्छ है, किनभने सरकारी होइन, मैले दुइटै, यसको अर्थ म पढाउन नसक्ने लोभी भएर होइन, क्षमता विकासमा म खर्च गर्नुपर्छ बालबच्चाको भन्ने छु।
तपाईँले सरकारी सेवाको पनि अनुभव गरिसक्नु भएको छ नि त है?
तपाईँलाई नामै भनिदिन्छु, मेरो जेठी छोरी एनटिभीमा इङ्ग्लिस न्युज रिडर थियो, 3 वर्ष गऱ्यो, रविजीसँगै हुनुहुन्थ्यो अहिलेको, अहिले छोडेर 2 वर्ष भयो, अब अहिले 3 वर्ष हुन लाग्यो, मेरै कलेजमा डाइरेक्टर रूपमा कार्यरत हुनुहुन्छ।
हजुर,
कान्छी छोरी कहाँ छ भन्यो भने ऊ चाहिँ ब्याचलर सकेर मास्टर्स भयो, अहिले छ कि छैन भन्नेमा यो मिस नेपालमा सेलेक्ट भएको छ, श्रद्धा सुमन सिलवाल हो उसको नाम, दुइटै यहीँ छ। मेरो कुरो चाहिँ प्रश्न के होइन भने यो विदेशमा पढ्न हुँदैन भन्ने चिज म होइन, पढेपछि त्यहाँ बस्न हुँदैन भन्ने कुरा हो। योग्यता क्षमता ल्याएर त्यो देशको राष्ट्रको हितमा प्रयोग गर्नुपर्छ भन्ने मेरो प्रश्न हो। म दुईवटा जिन्दगीमध्ये के गर्ने तपाईँहरूकै हातमा छोडिदिन्छु, कुकुरको जिन्दगी बिताउने कि सिंहको जिन्दगी बिताउने? कुकुरलाई लात्तीले हान्नुहोस्, बेलुका कुइँ कुइँ गर्दै घरमै आउँछ। सिंहले अलिकति उमेर पुगेपछि आफ्नो टेरिटरी आफै काम गर्छ। त्यसैले त लाइन is king भन्छ नि, सिंह is king भन्छ नि। अब हुन त राजतन्त्र गइसक्यो होइन, मैले यसको अर्थ त्यसैले के हो भने आफू किङ बन्ने सोच राख्नुहोस् न, आफू सक्षम बन्ने सोच राख्नुहोस् न, त्यो भयो भने जहाँ गए पनि हुन्छ। तर त्यो आफ्नो योग्यता र क्षमता चाहिँ त्यहाँ जानु पर्यो। कहिले पिआर देला, कहिले डिबी पर्ला भनेर कर्म र भाग्य ज्योतिषलाई हेराएर आफ्नो जिन्दगी खेर नपाल्नुहोस्। धन्यवाद।
म विद्यानाथ सरलाई।
धन्यवाद। म चाहिँ कसरी हेर्छु भनेर नि मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने मेरो आधा आधा छोरा नेपालमै बस्ने हो, छोरा बुहारी नाति नातिना मसँग नेपालमै छन्, छोरी ज्वाइँ विदेशमा छन्, आधा आधा छौँ, त्यसरी बुझ्नु होला। त्यसपछि म चाहिँ कसरी हेर्छु भनेर भनेदेखि यो माइग्रेसनको प्रश्न हो कि इमिग्रेसनको प्रश्न हो भन्ने बारेमा टुङ्गो गरौँ के। माइग्रेसन भनेर भनेको देशमा जहाँसुकै पनि जान पाइने हो। इमिग्रेसन हुँदाखेरि अघि रमेश सिलवालले भन्नुभएको जस्तो त्यो कुकुरको जिन्दगी जिउने हो। अब प्रश्न त्यति मात्रै हो, कुन जिन्दगी जिउने हो भनेर भन्ने चाहिँ नि यहाँहरूले निर्णय गरौँ। त्यसैले म त के भन्छु भने हामी हाम्रो देशमा सोचौँ, माइग्रेसन हाम्रो निम्ति ठिक हो, किनभने मोबिलिटी जति धेरै भयो उति धेरै ज्ञान हुन्छ। इमिग्रेसन हाम्रो सर्ट टर्म मात्रै होस्, लङ टर्म चाहिँ नि अन्ततोगत्वा यहीँ बस्ने किसिमको हिसाब सोचौँ, यहीँ गरौँ भनेर भन्ने मैले चाहिँ सोच्छु। केही कुराहरूमा सरकारले सोचिदियोस् भनेर भन्छु, म सचिवजीप्रति अनुरोध गर्छु। एउटा चाहिँ के भने पालिका पालिकामा एउटा ऋणको ट्रस्टहरू, ऋण कोषहरू बनाइदिने किसिमको बन्दोबस्त मिलाउन, त्यो कोषमा व्यक्तिले पनि इन्डाउमेन्टको रूपमा राख्न सकोस्, त्यसपछि समाजले पनि कुनै किसिमको हिसाबले राख्न सकोस्, त्यसपछि गएर चाहिँ नि व्यक्ति विशेषलाई राख्न सक्ने कुराकानी होला, सरकारले पनि केही दियोस्, पालिकाले पनि केही हालिदिने किसिमको बन्दोबस्त गरौँ, जहाँ गएर हाम्रो युवाले आवश्यकता अनुसार उसलाई पढ्नलाई ऋण चाहियो त्यहीँ लिन पाओस्, गर्न केही काम स्टार्टअपको कुराकानी गर्न पाओस्, त्यसो त्यही इन्डाउमेन्टबाट लिन पाउने किसिमको बन्दोबस्त होस्, उसले त्यहीँ तिरोस्। र सँगै एउटा बजारको ग्यारेन्टीको डिजाइन कतैतिर बनाइदिउँ न, माने यहाँ बेच्यो भने यति पैसा, यहाँ बेच्यो भने यति पैसा, जस्तो बङ्गलादेशको ब्र्याकले गरिरहेछ त्यो किसिमको तरिकाहरू गरिदिउँ न। त्यति हुने बित्तिकै हाम्रो युवाहरूले के सम्भावना देख्छ भने ए मेरो देशमा यहीँ रहेछ सम्भावना, केही नभए ढुङ्गा छ भनेर भन्ने ठाउँमा कालीकोटमा मैले गएर हेरेको थिएँ, ढुङ्गै ढुङ्गा छ भन्दा ढुङ्गा कटिङ गर्ने एउटा मेसिन राखिदिउँ न भन्यो भने पुग्दो रहेछ। यति सजिलो रहेछ। त्यो कटिङ गर्ने मेसिन राखिदिने बित्तिकै केटाकेटीहरूले नयाँ नयाँ आर्ट आर्टिफ्याक्ट्सहरू बनाउँदा रहेछन्। त्यहाँ बुद्धको मूर्ति मात्रै कोरेर, अघि रमेश सरले भन्नुभएको थियो, मात्रै कोरेर पनि पैसा फलाउन सकिन्छ। त्यसैले यो चिन्तन मलाई लाग्छ गराइदिउँ भनेर भन्ने मैले अनुरोध गरेँ। अर्को चाहिँ नि मैले के कुरा भन्न खोजेँ भने अलिकति हाम्रो विश्वविद्यालयहरू उच्च शिक्षा चाहिँ अलिकति लचिलो भएन कि अलि दह्रो भयो के? दह्रो किनभने विद्यार्थी छिटो दौड्ने भयो, प्रणाली ढिलो दौड्ने भयो के। त्यो लचिलो भनेर भने कस्तो भन्दाखेरि चाहेको बेलामा भर्ना हुन पाउने ओपन युनिभर्सिटीको चिन्तन छ नि त, नभए अनलाइन कोर्सेस रहर लागेको बेलामा भर्ना हुने किसिमको डिजाइन बनाइदिउँ न त। सब कलेजले विश्वविद्यालयले त्यो डिजाइन चाहिँ प्रमोट गरिदिने बित्तिकै हाम्रो विद्यार्थीलाई मैले कहाँ बसिया छु पढ्नलाई मैले काठमाडौँ आउनु पर्यो, जस्तो अघि बाबुले भन्नुभयो यति टाढाबाट आउनु पर्यो त्यो जरुरी भएन नि, ऊ त घरै बसेर पढ्न पाउने भयो। अब त भर्चुअल दुनियाँ भइसक्यो, कहाँको त्यो कलेज आउनुपर्छ खोजेर आउनुपर्छ भन्ने चिन्तन होइन नि। मलाई लाग्छ त्यसरी सोचिदिन सक्यौँ भने त्यसले चाहिँ नि अर्को काम गर्छ भनेर भन्ने मैले देख्छु। त्यो लचिलो बनाइदिने बित्तिकै विद्यार्थीले आफ्नो रहर अनुसार पढ्ने हुन्छ। अहिले त क्याम्पसले कलेजले भनेको कुरामा मान्नुपर्ने बाध्यता भयो, त्यो बाध्यतालाई अलिकति फुस्काउने किसिमको हिसाबले शिक्षा मन्त्रालयले अलिक चासो लिदिउँ न त। किनभने क्याम्पसहरू विश्वविद्यालयहरू विश्वविद्यालयको बोर्ड जुन छ युजिसी, उहाँहरूसँग एकचोटि सहकार्य गरौँ। भिसीहरूको कन्सोर्टियम छ, कन्सोर्टियमसँग बसेर सरसल्लाह गरौँ। क्याम्पसहरूको अर्गनाइजेसन छ, त्यसमा बसेर सरसल्लाह गरौँ, एउटा काम गरौँ न त। त्यति गर्ने बित्तिकै मलाई लाग्छ युवाहरूले जुन कुरा खोजिरहनु भएको छ विदेशमा छ होइन नि, विदेश मैले पनि गएर हेरे हुँ, विदेश बसेरै पिएचडी गरे हुँ। तर त्यो प्रश्न के आउँछ भने त्यहाँ भनेको अर्कै संसार छ जहाँ दौड्नुपर्छ, खालि दौड्ने दौड्ने दौड्ने, पैसा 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 छैन भनेदेखि सडक। अब त्यो इदर अर, हामी यहाँ त यस्तो मजामा छौँ, केही नभए भने फलानाले के गरिरहेछ भन्ने किसिमको समाज भएको हाम्रो जुन समाज जोड्ने भनेर रातो पार्टीले उल्लेख गरेको छ, त्यो समाजको लचिलोपना त विदेशमा गएर भेट्टाउनुहुन्न। त्यहाँ पैसा बिना बाउको घर मैले मर्मत गरिदिएँ, बाउले मलाई $100 दियो भनेर भन्ने ठाउँ हो क्या। हाम्रा त बाउआमाको खल्तीबाट पढ्न पाउने भाग्यमानी सन्तान हो क्या हामी। कमसेकम यति कुरा त बुझ्यौँ। यति बुझ्ने बित्तिकै मलाई लाग्छ युवाहरूको चिन्तन गर्ने शैली बदलिन्छ र बरु एक दिन बसेर संवाद गरौँ न त। अहिलेको जस्तो काठमाडौँ नगरपालिकाले गरिरहेको तरिकाहरू यहाँ हेर्न सक्नुहुन्छ। एकछिन बसेर के गर्ने त साँच्चै, एक दिन संवाद मात्रै गरौँ न त। त्यो संवादबाट यो यो सम्भावना छ, यो सम्भावनाबाट अब हामी त्यसको निम्ति स्टार्टअप फन्डिङ यहाँ खोज्न सक्छौँ, बजार यहाँ खोज्न सक्छौँ, थप स्किल अनलाइन हेर्न सक्छौँ वा कहीँबाट सोध्न सक्छौँ वा डायस्पोरालाई प्रयोग गर्न सक्छौँ वा इन्टरनेसनल फिल्डका मान्छेहरूलाई भन्न सक्छौँ। त्यो गरौँ न, किनभने त्यसले हामीलाई के गर्छ भने माटोमा पनि जोड्छ, रगतमा पनि जोड्छ, सम्भावना पनि खोज्छ र feel proud of who are we. किनभने हाम्रो सबभन्दा ठुलो पीडा के हो भनेदेखि राष्ट्रियताको चिन्तन हामीसँग रहेन। हामीले अहिले युवाहरूले जुन मलाई विदेश जाने रहर लागेको छ भने रहर लाग्नु के हो भने उतातिर भाँसिने भनेर भन्नुभयो भने नेपाली हुनुको गर्व कहाँनिर गर्ने हो? राष्ट्रिय गान गाउँदा गर्व गर्ने अनि यतातिर भन्दाखेरि हावादारी बन्ने, त्यो त भएन नि हो। यस्तो किसिमको हिसाबले चिन्तन गरौँ भन्ने मेरो विनम्र अनुरोध हो। धन्यवाद।
फ्लोरमा केही सटिक प्रश्नहरू छन्, यो सटिक छोटा प्रश्नहरू ल्याउँ र हाम्रो निर्धारित समय अब सकिनै लागेको छ, केही प्रश्न ल्याउँ र हामीले बिट मार्नुपर्छ अब।
हुन्छ, तीनजनाको हामी क्वेसन लिन चाहन्छौँ। अगाडि दिउँ त यता।
Good afternoon everyone, specially हाम्रो प्यानलिस्टहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट रेस्पेक्ट। मेरो नाम चाहिँ तपस्या अधिकारी हो र म चाहिँ ट्रिनिटी इन्टरनेसनल कलेजबाट ब्याचलर स्टडी गरिरहेको छु अहिले। सो मेरो क्वेसन चाहिँ हाम्रो चाहिँ कन्ट्रीमा चाहिँ किन सब्जेक्ट्स लाइक साइकोलोजी होइन, जुनमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ, इभन दो म म्यानेजमेन्ट पढिरहेको छु, उसलाई चाहिँ किन हामी भ्याल्यु गर्दैनौँ, जब कि त्यो त झन् बेसिस हो ह्युमन इन्टरेक्सनदेखि लिएर वेलनेस होइन, बिहेभियर सबैको लागि चाहिँ त्यस्तोलाई चाहिँ किन हामीले एउटा प्लेटफर्म दिँदैनौँ? किन हामीले खोज्न जाँदा पनि ब्याचलर्सको लागि केही पनि हुँदैन, एउटा आर्ट्समा एउटा सब्जेक्ट भनेर मात्र राखिएको हुन्छ। मास्टर्सको लागि अलिअलि अहिले काउन्सिलिङ थेरापिस्ट हुनको लागि चाहिँ थोरै थोरै टियुमा देखिन्छ, मान्छेहरू पढ्न इच्छा गरिरहेको पनि म देखिरहेको हुन्छु। So why don't we promote त्यस्तो खालको एजुकेसन चाहिँ, रादर देन ओन्ली सेइङ कि ओके इन्जिनियरिङ अथवा डक्टर अथवा म्याथमेटिकल सब्जेक्ट्स मात्र होइन, किन हामी ह्युमन इन्टरेक्सनलाई चाहिँ प्रमोट गर्दैनौँ? र मेरो अर्को क्वेसन चाहिँ, डिस्पाइट हामीसँग इन्टेलिजेन्स छ, हामी प्रोफेसन छौँ, हामी ग्रेजुएटेड छौँ, वाइ हामीले चाहिँ सर्टेन ठाउँमा अथवा मोस्ट ठाउँमा चाहिँ जब्स पाउन सक्दैनौँ? र नेपोटिजम चाहिँ यहाँ धेरै ठुलो रोल प्ले गर्छ। सो यो क्वेसन चाहिँ म स्पेसिफिकल्ली हाम्रो सचिवज्यूलाई सोध्न चाहन्छु। Thank you.
तपाईँको परिचयसहित छोटो है।
Hello you all. So this is me, Ankita Basha, and I'm studying in Golden Gate International College, and I'm pursuing my +2 level. So my question is like, हाम्रो एजुकेसन सिस्टममा चाहिँ किन पोलिटिक्स रन भइरहेको छ के, र यहाँ किन भेदभाव भइरहेको छ? मैले नजर देखेको छु, मेरो एउटा साथी जसको एकदम हल्का कम ग्रेड आएको थियो, उसले कलेज एडमिसनमा गयो, तर उसले एडमिसन पाएन के। एट the same time मेरो अर्को साथीले उस्तै उसको जिपिए आएको थियो, उसले चाहिँ एडमिसन पायो के, जस्ट because के उसको कुनै रिलेटिभ्स हुनुभएको थियो। के यसले चाहिँ हामीहरूको दुईवटा स्टुडेन्ट बिच के यसले स्किल्सलाई जज गरेको हो त? र किन यस्तो भइरहेको छ? यसले गर्दाखेरि चाहिँ एउटा पर्सन त डिमोटिभेट भइहाल्यो नि त, उसको त हाफ अफ the career पनि त मिस हुनसक्छ, because already कति मेन्टली पनि he or she might be the depressed नि त। So that's my question.
हस् हस्, यता अगाडि पनि दिउँ त, यता अगाडि एकछिन यता हुन्छ।
Thank you.
Thank you. सबै सम्पूर्ण जन्म नमस्कार। सरलाई दुईवटा, मेरो सचिव सरलाई, सचिवजीलाई दुईवटा क्वेसन छ। एउटा मिस्ट्रियस बडा रहस्यमयी एउटा हिडन कन्फ्लिक्ट के देखिन्छ भनेपछि फ्लोरमा कहिले पनि गभर्मेन्ट र प्राइभेट सेक्टरको एउटा कन्फ्लिक्ट, यो हिडन कन्फ्लिक्ट दुईवटा जनशक्ति उत्पादन गरेको अनि सरकारले म नै धेरै गरिराखेको छु भन्ने जस्तो सोच भएको, प्राइभेटले हामी नै धेरै गरिराखेका छौँ जस्तो सोच भएको, यो हिडन कन्फ्लिक्ट कहिलेसम्म? एक। दोस्रो क्वेसन, गभर्मेन्टले चेन्ज एजेन्टको रूपमा ब्यालेन्स्ड रोल, एउटा सन्तुलनकारी भूमिका खेल्न नसक्नुका कारणहरू के के? जस्तै प्राइभेटबाट पढेको विद्यार्थी एसएलसी प्राइभेटबाट पढ्यो, राम्रो जिपिए ल्यायो, राम्रो पढ्यो, तर उसले भोलि मेडिकल कोटामा नाम निकाल्दाखेरि उसको कुनै कोटा छैन, गभर्मेन्टलाई किन दियो? त्यसरी विभेदकारी रोल खेल्नुको कारण के? अनि यो अवस्था रहेसम्म हामी नेपालमा यो इन्भाइरोमेन्ट क्रिएट गर्नभन्दा पनि बिगार्नेमा हामी पोलिसी मेकरको रोल बडा जिम्मेवार देखिन्छ। यसलाई नेपाल सपार्नुमा भन्दा नेपाल बिगार्नुमा हाम्रै रोल देखिन्छ, शिक्षा मन्त्रालयदेखि एउटा व्यक्तिसम्म जुन एउटा अथोराइज्ड पर्सन हो। त्यसैले यो दुईवटा क्वेसन। र तेस्रो एउटा सामान्य क्वेसन चाहिँ कलेजहरूकोमा अहिले भन्यौँ 9 1देखि 12सम्म स्कुल नै हुन्, तर इन्टरनेसनल भन्ने शब्द बडा रहस्यमयी लाग्छ मलाई, किन कसरी राखियो? 250 विद्यार्थी पुर्याउनलाई हम्मे हम्मे पर्ने विद्यालयहरूले इन्टरनेसनल कलेज भन्नुको पछाडिको रहस्य कारण के हो? यो चाहिँ हाम्रो विद्यानाथ सरलाई, अगाडिका दुईवटा क्वेसन सचिवज्यूलाई। Thank you.
एउटा बहिनीको यहाँ छ प्रश्न।
नमस्ते, मेरो नाम सायशी भित्रीकोटी। म भर्खरै एसईई दिएर बसिरहेको छु रिलायन्स पब्लिक स्कुलबाट। मेरो प्रश्न चाहिँ यसरी जान्छ, हामी विदेश जाने कुरा गर्दैछौँ नै भने धेरै कारणहरू हुन्छन् हाम्रो विद्यार्थीहरू विदेश जाने, तर my certain concern चाहिँ कि हाम्रो नेपालमा जस्तो सुविधा, जस्तो एजुकेसन, जस्तो फेसिलिटी, जस्तो quality, improvised version, better version के हाम्रो नेपालमै छ र? जस्तो विदेशमा जस्तो एजुकेसन दिन्छ त्यस्तो नेपालमै छ र? त्यो पनि एउटा कारण हुनसक्छ जसले गर्दा स्टुडेन्ट्सहरू नेपालबाट विदेश जान्छन्। Let's take for instance, नेपालमा similar education with the same quality अनि बेनिफिट्स छ भने maybe the thoughts, environment and the thinking of people don't match. सबैजना उस्तै सोच्दैनन् होला, उसलाई कम्फर्टेबल लाग्दैन होला। जस्तो विदेशको सोचाइ छ त्यस्तो नेपालमा नभएर होला कि? Thank you.
अगाडि अन्तिम वक्ता हुनुहुन्छ, अन्तिम प्रश्न लिन्छौँ हामी, अगाडि दिउँ त।
छोटकरी।
Thank you so much. आदरणीय विज्ञ सरहरू, म्यामहरू र सरकारका प्रतिनिधिज्यू र विशेष गरी रातो पार्टी टिम र सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू र भाइ बहिनीहरू, मैले दुई तिनवटा कुराहरू टिपेको छु। विशेष गरी मैले यो कसैलाई क्वेसन सोध्ने या ब्लेम गर्ने भन्दा पनि अब यो अवस्थामा कस कसको के के जिम्मेवारी हो, कसले कसले के के गर्ने हो, गभर्मेन्टले के के गर्नु पर्यो, अब आजको दिनबाट प्राइभेट सेक्टरले के गर्ने हो, मिडियाले के गर्ने हो, के लेख्ने हो के नलेख्ने हो, यो सन्दर्भमा विद्यार्थी भाइ बहिनीले साँचो अर्थमा के गर्न सक्छन्, यसो एउटा पेपर तयार पारेर प्रेजेन्ट गरेर मिडियामा ल्याउन सकिन्छ कि सकिँदैन, मेरो पहिलो प्रश्न सम्पूर्ण वक्ताहरूलाई। दोस्रो प्रश्न, यो देश, यो सरकार, इनस्टेबिलिटी, मन्त्रीज्यू कति दिन बस्ने, कति दिन जाने, कति दिन आउने, सचिवज्यू आज एउटा मन्त्रीज्यूलाई मन पर्यो परेन, भोलि कुन मन्त्रालयमा छिटिनुहुन्छ, कहाँ जानुहुन्छ, यो वास्तविकता, तितो सत्य। तर दोष चाहिँ कसलाई कसलाई दिने, कसले कसलाई कसलाई दिइराख्ने दोष, अवस्था जस्ताको त्यस्तै घुमिरहेको छ, घुमिरहेकै छ। दोष आरोप प्रत्यारोप हामीले दिइरहेकै छौँ, त्यसको जिम्मा चाहिँ कसले लिने हो? त्यो अवस्थामा यो सरकारले, शिक्षा मन्त्रालयले, कुनै युनिभर्सिटीले नेपालमा कुन कुन विषय कति वर्षसम्म पढाउनु पर्छ, नेपालमा कुन कुन जनशक्ति चाहिन्छ, देशको कुन कुन फिल्डमा के के जनशक्तिको आवश्यकता पर्छ, कति आवश्यक पर्छ, नेपालमा कति राख्नुपर्छ, विदेश जान्छु भन्ने मान्छेलाई पनि जान्दिने हो भने कम्तीमा डाक्टर कति निर्माण गर्नुपर्छ 5 वर्षमा, इन्जिनियर कति पढाउनुपर्छ 5 वर्षमा, म्यानेजर कति चाहिन्छन् 5 वर्षमा, यसको रिसर्च कसैले गरेको छ? देशमा कुन कुन चाहिँ आवश्यकता पर्छ, यो देशलाई कुन कुन जनशक्तिको आवश्यकता पर्छ, त्यसको चाहिँ कसैले कुनै रिसर्च गरेको छ? कुनै युनिभर्सिटीले, कुनै प्राइभेट सेक्टरले, कुनै मिडियाले या कुनै चाहिँ नि सरकारको प्रतिनिधिले, कुनै सरकारको एजेन्टले त्यसको रिसर्च गरेको छ? त्यसको रिसर्च आवश्यक हो कि होइन? हो भने कसले गर्ने हो, कहिले गर्ने हो? त्यस पछाडि त्यो रिसर्च गरिसके पछाडि अब सरकारले अहिलेको अवस्थामा मैले बुझेको युनिभर्सिटीहरूका क्यालेन्डर स्ट्रिक्टली इम्प्लिमेन्ट गर्ने जिम्मेवारी कसले लिने हो? मुखले त भन्दैछौँ, ब्लेम गर्दैछौँ, आरोप लाउँदैछौँ, हरेक वर्ष भन्दैछौँ के भने युनिभर्सिटीको इम्प्लिमेन्टेसन क्यालेन्डर राम्रोसँग भएन, क्यालेन्डरको इम्प्लिमेन्टेसन भएन, कहिले चाहिँ नि टियुको चाहिँ नि क्वेसन आउट भयो अरे चाहिँ नि एउटा 5, 10, 12 क्लास पढ्ने विद्यार्थीले चाहिँ नि कम्प्युटर ह्याक गर्यो भनेको छ, कहिले चाहिँ नि केही भनेको छ, कहिले केही सुनिएको छ, त्यसको जिम्मा कहिले लिने हो?
हस् हस् सकौँ सकौँ हस्
लास्ट सकेँ मैले। त्यसो हो भने सरकारले साँच्चीकै प्राइभेट सेक्टरमा अलिक दुःखको अवस्था आयो, गरिबीको अवस्था, त्यसले पढ्नका लागि ब्याङ्कले लोन दिन्छ भनेर धेरैपल्ट बजेटमा आयो, तर कति विद्यार्थीले लोन लिए, लोन लिन सक्ने व्यवस्था चाहिँ नि सरकारको तर्फबाट आवश्यक थियो कि थिएन, त्यो सरल हुन सक्यो कि सकेन, सकेन भने किन सकेन? विद्यार्थीलाई विदेश जान कसले जिम्मा लाग्यो त? एकातिर त्यो, अर्कोतिर लोन पढ्नका लागि भन्यो, बिजनेस गर्नका लागि भनेर भन्छ, सबै बिजनेस गर्न रेडी छ, निवेदन पनि हालेको छ, तर त्यो निवेदन 6 महिनासम्म पासै हुँदैन। कसैले टेबल मुन्तिरबाट बोलाउँछ, कसैले रेस्टुरेन्टबाट बोलाउँछ, कसैले यहाँ आइज भन्छ, कसैले तेरो काममा यो पेपर पुगेन भन्छ, कसैले त्यो पेपर पुगेन भन्छ। त्यसको जिम्मा चाहिँ कसले लिने हो? त्यस्तो किन हुन्छ? कुनै मान्छेले बिजनेस सुरु गर्छु भन्यो भने किन त्यस्तो भइरहेको छ? देशको कुना कप्चरामा हरेक अफिसमा खाने र माग्ने र लिने मात्रै काम किन भइरहेको छ? किन मान्छेले इमान्दारीसँग काम गर्न सकिरहेको छैन?
हस् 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 धन्यवाद सर। हस् हस्।
हस्, thank you so मच.
अब म उठेका प्रश्नमा छोटोमा सटिक रूपमा जवाफ दिन म सरलाई, रमेश सरले आफूसँग उठेका प्रश्न मात्र लिनुहुन्छ है।
हस्, म टु the पोइन्ट दिन्छु। म तपस्या बहिनीलाई सोध्छु, तपाईँको ब्याचलर कुनमा? बिबिएस, बिबिएम, बिबिए?
बिबिएम।
बिबिएम। बिबिएममा कुन इयर हो तपाईँको? सेभेन्थ। बिबिएममा अलिकति छ, बिजनेस इन्भाइरोमेन्ट पनि छ, बिजनेस साइकोलोजी पनि छ, त्यसैले त्यहाँ नभएको होइन। एउटा आग्रह गर्छु, संसारमा के रहेछ त भन्दाखेरि रिसर्चले भनेको हामीले पढेको जिन्दगीमा 20% काम लाग्छ, 80% चाहिँ सेल्फ स्टडी गर्ने, सेमिनार, वर्कसप, टक प्रोग्राम आफैबाट चाहिँ त्यो सिक्ने हो। सबै कुरो शिक्षा विश्वको कुनै पनि देशले सबै क्षेत्रको ज्ञानी बनाउँदैन। कहिलेकाहीँ हामीले नसोचौँ, हाम्रो बाआमाबाट, हाम्रो हजुरबा हजुरआमाबाट, गाउँघरका मान्छेबाट, अनपढ मान्छेबाट, निरक्षर मान्छेबाट पनि ज्ञानको ठुलो भण्डार हो, त्यहाँबाट पनि हामी सिक्न सक्छौँ। त्यसैले गर्दाखेरि के हो भने त्यहाँ अलिकति छ।
बाँकी कुरो तपाईँको इन्ट्रेस्ट छ भने त्यसलाई अर्को गर्न सकिन्छ, त्यसलाई जोड्न सकिन्छ। अहिलेको छ बिजनेस इन्भाइरोमेन्ट पनि छ बिबिएमा, मलाई थाहा भएको हुनाले मैले भनेको साइकोलोजी पनि छ, त्यसलाई चाहिँ हामीले यही ढङ्गले लियौँ। अब दुई तिनवटा कुराहरू यसमा थपियो। एउटा अब सरले एउटा राम्रो कुरा उठाउनु भयो, त्यो भने के हो भने हामीले शिक्षा क्षेत्रमा दुईवटा पाटो चाहिँ हामीले हेर्नुपर्छ। यदि विद्यार्थीले, म हाम्रो विद्या सरको कुरामा सहमत छु, एउटा गरिदिए भयो नि, त्यो गरेको छौँ त हामीले, तर ब्याज महँगो छ। प्राइभेट सेक्टरले म कहाँ इन्जिनियरिङ अथवा टेक्निकल विषय पढ्न चाहन्छ, पैसा छैन भने कोल्याट्रल चाहिँ राख्नुपर्छ अथवा सर्टिफिकेट धरौटी राख्नुपर्छ। एउटा समस्या चाहिँ छ हाम्रो साइकोलोजीमा पनि, सर्टिफिकेट धरौटी राखेर उसले जागिर खाएको 3 देखि 5 वर्षमा बुझाउनु पर्ने छ, त्यो सर्टिफिकेटको डुप्लिकेट लिएर भागिदिन्छ। यो देखिएको प्रब्लम हो है। अनेस्टी हुने हो भने ब्याङ्क इन्ट्रेस्ट रेट अलिकति महँगो छ, तर पढ्नबाट वञ्चित हुने स्थिति चाहिँ छैन। कोल्याट्रल राखेर पनि पाइन्छ, कोल्याट्रल नराखे पनि पाइन्छ। सरकारी कलेजहरूमा इनिसिएसन लियो कि लिएन त्यो म भन्दिनँ, सरकारको शिक्षा सचिवज्यू नै हुनुहुन्छ। सामुदायिकले कतिपयले राम्रो गरिरहनु पनि छ, प्राइभेट सेक्टरमा त्यो सुविधा चाहिँ छ। स्टार्टअपको सरले भने ठिक हो, स्टार्टअप गर्नेलाई दिउँ न, म कहाँ त मैले मास्टर पास गरेको स्टुडेन्ट र तिमीहरू केही गर्न सक्छ भने म चाहिँ भायबल प्रोजेक्ट हुनु पर्यो, इन्भेस्टमेन्ट म गर्ने जिम्मा लिन्छु भनेको छु। त्यो अनुसार विद्यार्थीले गरेको पनि छ, सकिन्छ नेपालमा। जस्तो तपाईँलाई एउटा चिज दुईवटा चिज मात्रै भन्छु, सुपारीको पातबाट अहिले प्लेटहरू खण्डे थालहरू बनाएर मेरै 3 जना स्टुडेन्टले आज राम्रो विदेशी मुद्रा कमाइरहेको छ। त्यो किसानले पनि झापाको अहिले सचिवज्यूले भन्नुभयो एउटा पातको 6 रुपियाँ पाउँछ खसेर जाने पातको, त्यो निकाल्नु पर्यो नि त आइडिया। त्यस्ता आइडियाहरूको खाने तपाईँहरू हुनुहुन्छ। अहिले विद्या सरले भन्दै हुनुहुन्थ्यो, यति राम्रो राम्रो प्रश्न सोध्ने विद्यार्थीलाई हामीले नराम्रो भन्न मिल्छ र? यति राम्रो राम्रो इन्टरेक्सन गर्ने विद्यार्थीलाई भन्न मिल्छ र? मिल्दैन। नेपोटिजम कहाँ हुन्छ भने त्यो जो मान्छे, म चाहिँ भन्छु भने चाहे त्यो मन्त्री होस्, चाहे त्यो सचिव होस्, चाहे त्यो होस्, जो मान्छेले विद्याको कदर गर्न जान्दैन, क्षमताको कदर गर्न जान्दैन, त्यस्तो मान्छेले हुन्छ। कति मान्छे जागिर खुवायो भनेर मान्छे ठुलो संसारमा कहीँ पनि भएको छैन। महात्मा गान्धीले त एकजनालाई जागिर खुवाएन नि त। अहिले पनि हामी महात्मा गान्धीको त नाम लिइरहन्छौँ। कार्ल मार्क्सले त जागिर खुवाएनन् होला, मलाई थाहा छैन। आफ्नै बुढीलाई पनि आफ्नै बालबच्चालाई पनि खुवाउन सकेन। त्यही मान्छे अहिले संसारको महान मार्क्सिजमले सबैलाई हल्लाइरहेछ, फरेन एगेन्स्टमा बसिरहेछ होला। त्यसैले के हो भने असक्षमहरूको काम चाहिँ नेपोटिजम हो। सबै नेपालमा हुन्छ भन्ने छैन। मैले पनि 27 महिना खेलकुद परिषदको सदस्य सचिव भएर काम गर्ने मौका पाएँ। मैले मेरो सल्लाहकार 6 जनालाई पहिला निकालेर काम सुरु गरेँ। मैले एउटा प्रश्न सोधेँ, मलाई सल्लाह दिने तपाईँसँग के क्षमता छ? मैले उहाँहरू भने तपाईँहरूको क्षमतामा म सन्तुष्ट हुन सकिनँ, त्यति क्षमता त मैसँग छ, किन तपाईँको राज्यको चाहिँ वर्षको 13 लाखको भार बियर गर्नु? 6 जनाले 78 लाख हुन्छ, एउटा रङ्गशाला बनाउँछु भने त्यो भन्ने हिम्मत चाहिँ गर्न सक्नुपर्छ। त्यसले स्ट्याटस बनाउँदैन, यो गलत चिन्तन हो। नातावाद, कृपावाद, आफ्नो अरूको भन्ने हिसाबले स्ट्याटस बनाउँदैन। त्यो नेपोटिजम होइन, मैले यो विषयमा मैले बाहिर गएको छैन।
सर छोटो गरौँ है, छोटो छोटो।
त्यो नेपोटिजम चाहिँ हामीले रोक्नुपर्छ। रोकिएको छ नि, लोकसेवामा गरिदिउँ न, फ्री एन्ड फेयर गरिदिउँ न, रोकिहाल्यो नि। लोकसेवामा जाँदा आफ्नो मान्छेलाई घुसायो भन्ने थाहैमा त भएको छैन होला। कहाँनिर गरिएको छ भने जहाँ जहाँ ज्यालादारी, करार आदि इत्यादि गर्नु पर्यो, त्यस्ता लुपहोलहरू छन् त्यहाँ छ। अब यहाँ छैन अवसर होइन, अवसर छ है। तपाईँहरूको कुरा गर्नु, सरले भन्नु सिम्पल कुरो, 56,000 त दरबन्दी त स्कुलमै छ नि, कलेजहरूको नचाहिने हो भने किन दरबन्दी राखे? चाहिने हो भने विज्ञापन निकालिदिएर गरिदियो भने त करिब करिब 1 लाख त अहिले एडजस्ट हुन्छ नि पढेको। अनि टेन्सन किन लिनु पर्यो? जहाँ जहाँ चाहिने आवश्यकता हो त्यो दरबन्दी पूर्ति गरिदिउँ त, त्यसले त दरबन्दी त सिर्जना हुँदैछ। त्योभन्दा माथिको चिन्तन चाहिँ म एउटा आग्रह गर्छु, हुन त सरकारमा नि चाहिन्छ, सरकारलाई नै राम्रो असल मान्छे काम गर्ने चाहिन्छ। त्योभन्दा एउटा चिन्तन चाहिँ कसैले म सरकारी सेवामा गएर गर्छु भन्ने एउटा चिन्तन, म आफै स्टार्टअप गर्छु, म बिजनेस गर्छु भन्ने अर्को चिन्तन। हामी स्कुल कलेजले चाहिँ त्यो वातावरण बनाउनुपर्छ, मैले बनाएको छु। त्यो बनाएर उनीहरूलाई त्यसमा चिन्तनमा जाने एउटा स्थिति बन्नुपर्छ। सरले भने सही हो, जनशक्तिको सही प्रशिक्षण छैन। अब हामी सर म दुवै हामी पनि चाहिँ शिक्षा सम्बन्धी आयोगमा, शिक्षा आयोगमा बस्यौँ। अब त्यो चाहिँ बाजिएको छ, कहिले योजना आयोगले गर्ने भन्छ, कहिले शिक्षा मन्त्रालयको भन्छ, त्यो यता र उता झुलुङ्गे पुल हुँदा हुँदै कहाँ पुगेको छ मलाई थाहा छैन। त्यो एउटा चिज चाहिँ हाम्रो राज्यले चाहिँ बाटो देखाइदिनुपर्छ, तिम्रो क्षेत्र यो यो हो, नेपाललाई चाहिने जनशक्ति हो, विदेशमा चाहिँ रोजगारीका अवसर यो यो छन्, यो यो ठाउँमा छन् भन्ने भयो भने त्यो चाहिँ पुरा हुन सक्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ सही प्रशिक्षण प्रक्षेपण गरेर दिनुपर्छ। म साथीहरूलाई अनुरोध गर्छु, एउटा मात्रै लास्टमा भन्छु, पोहोरको वर्ष 69 अरब रुपियाँको IT सेक्टरको नेपालबाट गयो। यो कृषि, पर्यटन आदि इत्यादि जलस्रोत भन्ने हाम्रो नेतृत्ववर्गले बुझ्यो, भर्खर त अब बुझेको हो कि जस्तो नै लाग्यो। अब 10 वर्षभित्र 10 खरब रुपियाँ चाहिँ हामी यसबाट चाहिँ आम्दानी गर्छौँ भन्ने अवसर ठुलो त यहीँ रहेछ नि। पहिला चिन थियो, अब चिन बिस्तारै तल झऱ्यो, किन भन्दाखेरि त्यहाँको जनताको जीवनस्तर बढ्यो, त्यहाँ चाहिँ लो पेमा चाहिँ श्रमिकहरू पाउँथ्यो, अब हाई पे हुने भयो, अब अवसर हामीसँग ढल्किएको छ। यस्ता बिजनेसहरू खोजौँ र आफ्नो बाटो आफै बनाऊ। मैले अहिले मुला र चाहिँ तपाईँको तरुलको उदाहरण दिएको थिएँ, त्यो बन्नुभयो भने भविष्य उज्जवल छ। धन्यवाद।
हस्, विजयनाथ सर।
धन्यवाद। म चाहिँ कसरी हेर्छु भने तपस्या बहिनीले जुन ढङ्गले भन्नुभयो नि, त्यो क्रेडिट सिस्टम भनेर भन्ने चाहिँ हामीसँग स्कुल लेभलमा पनि क्रेडिट आवरको चलन चल्ती रहेछ, क्याम्पसमा पनि क्रेडिट आवरको चिन्तन रहेछ। क्रेडिट आवरको विशेषता के हो भनेर भनेदेखि नि त्यो विद्यार्थीले यति क्रेडिट अर्न गरे हुन्छ, कुन विषय पढ्यो गौण हो। त्यसो भनेपछि विद्यार्थीले आफूले चाहेको विषय पढ्न पाउने किसिमको प्रबन्ध मिलाउन सक्यौँ भने तपस्याले भनेको कुरा असाध्यै सहजै रूपमा लान सकिन्छ। त्यतातिर ढल्काउँ भनेर पनि मेरो विनम्र अनुरोध हो। दोस्रो चाहिँ मैले अम्बिका बहिनीले भन्नुभएको अर्को, वास्तवमा यो पोलिटिक्स किन हुन्छ भने वास्तवमा त्यो पोलिटिक्स हो कि पोलिटिकिङ हो, अब यो अर्को ढङ्गको कुरो रहेछ। त्यसो भएपछि के गरौँ भनेर भन्दाखेरि यो अभ्यास किन भयो होला भनेर भन्दाखेरि हाम्रा मान्छेहरूले, हाम्रा नेतृत्वगणले भनौँ न, राजनीतिक दलका नेताहरू भनिने मान्छेहरू, ठुला नेताहरू, उहाँहरू ठुला नेताहरूले के बदमासी गर्नुभयो भनेर भनेदेखि पार्टीगत रूपमा विद्यार्थीलाई पनि बाँडिदिनु भयो, शिक्षकलाई बाँड्नुभयो, कर्मचारीलाई बाँड्नुभयो, सब टुक्रा टुक्रा बनाइदिनु भयो। यो अपराध गर्नुभएको, यो अपराधको स्वीकारोक्ति मन्त्री अशोक राईलाई मैले ठाडै भन्दाखेरि उहाँले के भन्नुभयो भने हिजो आवश्यकता त्यही थियो, त्यो गरियो, अब दिन त्यो छैनन्, अब यो बारेमा बिस्तारै अगाडि बढौँ र त्यसपछि हामी परिवर्तन गरौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ पूर्व मन्त्री अशोक राईले भन्नुभएको कुरासँग म सहमत छु र त्यतातर्फ गयो भने मलाई लाग्छ अम्बिका बहिनीले भन्नुभएको कुरा पनि बन्छ होला। पब्लिक र प्राइभेटको छुट्टै किन भनेर अर्को कुरो ल्याउनु भयो। वास्तवमा चाहिँ म रमेश सिलवालसँग, के अरे त्यो के भन्छ उमेश श्रेष्ठसँग, उहाँहरूसँग बारम्बार भनिरहेको थिएँ, एउटा काम गरौँ न त, यो निजी विद्यालयका साथीहरू प्याप्सन एनप्याप्सन हिसानका साथीहरू बसेर सरकारी स्कुलहरू, कलेजहरू, विश्वविद्यालयहरूसँगको सहकार्यको मोडेल के हुन सक्छ त्यो बनाऊ भनेर भनेर चाहिँ हामीले 2074 को आयोगमा पनि भन्यौँ, त्योभन्दा अगाडिदेखि नै म कराइरहेको छु, 2075मा पनि बनायौँ, तर त्यो अगाडि बढेन। यसबाट पासो के रहेछ भन्दा अब म सचिवजीप्रति फर्केँ, उहाँले चाहिँ यो काम गरिदिनु पर्ने रहेछ, किनभने निजी भन्दो रहेछ सरकारले गरिदियोस्, सरकार भन्दो रहेछ निजी आओस्, दुईजना चाहिँ एक ठाउँमा बसेर मिलाउने काम चाहिँ हजुरको जिम्मामा आयो। त्यसपछि यति गरिदियौँ भने यो अत्यन्त राम्रो छ, किनभने निजी भर्सस सरकारी र सरकारी त्यो होइन नि, निजीका केटाकेटी सरकारीमा जाउन्, सरकारीका केटाकेटी निजीमा आउन्। जस्तो अहिले भाइ बहिनीहरूले भनेको शब्दलाई म याद गर्छु, उहाँहरूले बोल्दाखेरि कति अङ्ग्रेजी अङ्ग्रेजी आलेको छ। अब त्योपछि भोलिको नेपाली कस्तो होला, यो विचार्ने वस्तु भइसक्यो। त्यसपछि सरकारी स्कुलमा पढ्ने केटाकेटीले सरकारी स्कुल नेपाली नेपाली बोल्लान्, त्यसो भए तिनीहरूको र यिनीहरूको बोलीको बिचमा कहाँनिर जोड्ने होला। यस्तो किसिमको संवाद बन्छ कि बच्चाहरू आफैले बाटो निकाल्छन्, किनभने उहाँहरूको तागत हाम्रोभन्दा बढ्ता छ। त्यो अहिलेको पुस्ताको त्यो तागतलाई उपयोग गरौँ। त्यसैले शिक्षकको आदान प्रदान, विद्यार्थीको आदान प्रदान, कर्मचारीको आदान प्रदान, यो किसिमको तरिकाको निम्ति एउटा डिजाइन चाहिँ बनाउँ। म सचिवज्यूसँग विनम्र अनुरोध गर्छु। मन्त्री महोदय, अहिलेको मन्त्री सुमना श्रेष्ठलाई पनि भनेको थिएँ, मन्त्रीज्यू लौ न भनेर, उहाँहरूको अब के सोच्नुहुन्छ त्यो अर्को ठाउँमा होला, मैले त्यो अनुरोध गरेँ।
अर्को यो इन्टरनेसनल भन्ने नाउँ किन राखिया भनेर त रमेश सरले भन्न भ्याउनु भएन। इन्टरनेसनल भनेपछि ठुलै हुन्छ भनेर भन्ने हो, तर हामीले चाहिँ के लेखेका थियौँ भने 2074 को शिक्षा आयोगको प्रतिवेदनमा के लेखेका थियौँ भने इन्टरनेसनल हुनको निम्ति निश्चित 10% कति थियो, 10% विद्यार्थीहरू इन्टरनेसनल हुनुपर्छ अनि मात्रै लेख्न पाइन्छ, जे पायो लेख्न पाइँदैन भनेर भन्ने हो। अब हाम्रो चाहिँ यो जे पायो लेख्ने केटाकेटीहरूले भन्ने भाषा छ नि जेपिटी स्टाइल भएको मात्रै हो भनेर भन्ने मैले चाहिँ बुझ्छु। त्यसपछि यो क्वालिटी, वास्तवमा क्वालिटी भने के भन्यो भने यो असाध्यै प्रश्न चाहिँ राम्रो प्रश्न ल्याउनु भएको छ। क्वालिटीको निम्ति हामी पढ्न विदेश जाने हो र भने विदेशीको र स्वदेशको पढाइको तरिकामा अलिकति फरक छ। जस्तो मैले विदेशमा जाँदाखेरि अनुभव गरेँ, म बडो जान्ने छु भनेर फुर्ती लगाएको, क्यानाडामा गएको थिएँ, युनिभर्सिटीमा फुर्ती लाएँ। त्यसपछि गएर चाहिँ उनले के भने, well you know very well about education but would you like to go to the anthropology class भने चाहिँ अब मेरो हालत बिग्रियो नि, मलाई लगेर फसाउने ठाउँ कहाँ रहेछ भनेर भन्दा त्यो शिक्षामा जान्दछु भनेर फुर्ती लाउनेलाई एन्थ्रोपोलोजीमा लगेपछि त थाहा छैन, थाहा नभएको त्यस्तो ठाउँमा लगेर फसाउँदो रहेछ। उनीहरूले पढ्न लाउने कला जान्दा रहेछन्, हामी पढाउने कला जान्दा रहेछौँ, फरक यति हो। त्यसले अब यो पढाउन लाउने भनेर भनेको के हो भने ल खोज, ल हेर भनेपछि अनुसन्धान लाउने बित्तिकै मलाई लाग्छ उनले गर्ने तरिका पनि त्यो हो, त्यो गर्न सकिन्छ भनेर भन्ने मैले अनुरोध गरेँ। अर्को सरकारले के गर्ने, फलानाले के गर्ने, म चाहिँ कसरी आशा गर्छु भनेर भनेदेखि नि अब सचिवले त अघि हात खुट्टा छोडिदिनु भयो, सरकार पनि तपाईँहरू जस्तै त हो नि भनेर भनिदिनु भयो, होइन? त्यसरी त नहोला, किनभने सरकार भने त ड्राइभिङ सिटमा हो नि, ड्राइभरले गति छोडिदियो भने त प्यासेन्जर मर्छ हो, त्यसरी नभनिदिनु होला भनेर भन्ने मेरो विनम्र अनुरोध हो। त्यसो भएपछि सरकारले के गर्ने भनेर भन्नु भने सरकारले संयोजनकारी भूमिका खेलिदिने। त्यसको निम्ति के रहेछ भनेर भने मैले चाहिँ यो हयात होटेलमा यो एआईका साथीहरू चाहिँ बसेर एआई सम्बन्धी कसै छ भने यति मजा लाग्यो मलाई, दिनभरि बसिरहेँ। दिनभरि बस्दाखेरि यति मजा लाग्यो कि नयाँ नयाँ चिन्तनहरू उहाँहरूले ल्याउनु भएको छ, त्यसलाई संयोजन गर्ने काम सरकारको हो। अहिले युवाहरूको यत्रो राम्रो बुद्धि छ, हामीभन्दा धेरै अगाडि छ युवाहरू। त्यो युवाहरूको बुद्धिलाई चाहिँ जम्मा पारेर कसरी देशलाई उपयोग गर्न सकिन्छ भन्ने किसिमको संयोजनकारी भूमिका पनि मलाई लाग्छ त्यसरी होला। प्राइभेटले गर्ने चाहिँ नि प्राइभेट हामी गतिलो मात्रै भन्नु भएन, हामी नै ठिक भन्नु भएन। अब सरकारीसँगको सहकार्य डिजाइन कहाँ हो भनेर भन्ने चाहिँ त्यति गर्न सकियो भने त्यसले काम हुँदो रहेछ। किनभने प्राइभेटको केटाकेटीले भुइँ देखेन, सरकारीको केटाकेटीले टुप्पो देखेन के, अप्ठ्यारो त्यहाँनिर भयो। त्यसले भुइँ देखाउने, हजुरले टुप्पा देखाइदिनु भयो, सरकारीले भुइँ मात्रै देखायो। अब भुइँ र टुप्पो दुईटै जोडेपछि बल्ल बन्ने हो, त्यसो भएपछि नेपालीको माटो जोडिन्छ। यो तरिका चाहिँ गरिदियो भने मलाई लाग्छ के अरे यो प्राइभेटले गर्ने त्यो होला। मिडियाले गर्ने के हो भनेदेखि मिडियाले अहिलेसम्म धेरै जसो के हो भने नकारात्मक कुरा मात्रै बोकिरह्यो। अहिले नै हामीले चाहिँ ल यहाँ जागिर छैन भन्यो भने हो जागिर छैन भनेर भन्ने चाहिँ नचाहिने कुराकानी लेखिदिइहाल्छ हत्तनपत्त। त्यसो चाहिँ गर्नु भएन, किसनले त्यसो गर्नु हुँदैन भनेर भन्ने विश्वास छ, रातो पार्टीले नगर्ला त्यो, किनभने यहाँ सम्भावना छ, यो सम्भावना छ, यतिका धेरै कुरा गडबड हुँदा हुँदै पनि यो सम्भावना छ। यो खालको गरेर चाहिँ मिडियाले लेखिदियो भने मलाई लाग्छ मिडियाले पनि राम्रो कुराकानी गर्छ भनेर भन्ने देख्छु। राजनीतिज्ञहरूकोमा एउटा समस्या रहेछ हजुर, त्यो समस्या के भने चाहिँ इन्स्टिट्युसनल मेमोरी जसलाई भन्छन् नि, त्यो हिजोको जे गरिया छ त्यसमा टेक्ने किसिमको तरिका नहुँदो रहेछ। त्यो टेक्ने तरिका बनाइदिने बित्तिकै राजनीतिज्ञहरूले पनि के बाटो निकाल्दा रहेछन् भन्दै त्यही मेमोरीमा टेकेर अगाडि बढ्दा रहेछन्, नत्र मेरा पाला यो गरेँ भनेर भन्ने हुँदो रहेछ, अघिल्लो पाला के भएको थियो त्यो बिर्सिँदो रहेछ। त्यसले यो इन्स्टिट्युसनल मेमोरी कर्मचारी तन्त्रमा पनि छैन, हाम्रो ठुलो समस्या छ त्यो, किनभने हामी त गरिरहेछौँ, हेरिरहेछौँ। अब त्यो खालको इन्स्टिट्युसनल मेमोरी मलाई लाग्छ जोड दिन पायो भने काम हुन्छ होला। अर्को कुन विषय पढाउने क्याम्पसले भनेर भने जुन कोर्स छ नि, एउटा कुराकानी गरौँ न, त्यो युजिसीसँग हजुर पनि सदस्य हुनुहुन्छ त्यहाँ, त्यसैले के गरौँ भनेर भन्दाखेरि क्याम्पसले आफ्नै अधिकार ल्याओस् क्या, उसले बजारले खोजेको विषयवस्तु क्याम्पसले दिन सक्ने र त्यसलाई क्रेडिटमा काउन्ट गरिदिने, यति मात्रै गर्ने बित्तिकै यो इन्टरनेसनल अभ्यास पनि हो। हिजो मात्रै कोलम्बियाको युनिभर्सिटीको सारा कुराकानी सुनाउँदै हुनुहुन्थ्यो एकजनाले, वास्तवमा गर्ने तरिका त्यही हो, किनभने क्याम्पसले नै डिसिजन गर्छ, गरौँ न। त्यति भएपछि मलाई लाग्छ यो इस्युहरू पनि हराउँछ। जनशक्तिको जुन भन्नुभयो नि, जनशक्तिको प्लानिङ गर्नुपर्छ भने एउटा चिन्तन हो। आजभोलि जनशक्तिको हार्भेस्टिङको चिन्तन आइसक्यो, किनभने यहाँ बनायो जनशक्ति अर्काले लिएर जान्छ। हामीले नर्स बनाएको बनाएछौँ, तर नर्स देशैमा पुगेको छैन, किनभने देश कता कसले लगिदियो भने अस्ट्रेलियाले लगिदियो त।
त्यसैले जनशक्ति प्लानिङ मात्रै प्रश्न होइन रहेछ, त्यसलाई रिटेन कसरी गर्ने, युज कसरी गर्ने भन्ने किसिमको कुरो पनि सधैँ भयो भने काम हुन्छ होला भनेर भन्ने मैले देख्छु। क्यालेन्डरको अर्को पाटो रहेछ। क्यालेन्डर बनाउनु ठुलो प्रश्न होइन, त्यो त एकछिनमा हुने हो। अहिले त्रिभुवन विश्वविद्यालयले बनाए भनेर भनेर गफ दिएको छ, त्यो बनाउने पहिले पनि बनायो, तर लागू किन नहुने भने विद्यार्थी बुलिङ, टिचर बुलिङ, कर्मचारी बुलिङ, सबले जबरजस्ती गर्ने। अब जबरजस्ती गर्दाखेरि विकल्प के भन्ने चिन्तन ल्याइएन। विकल्पसँगै गएर चाहिँ यो बेलामा विद्यार्थीको घरैबाट रजिस्टर गरिदिउँ भने के बिग्रिन्छ, जाँच उसले त्यो घरैबाट दियोस् भने के बिग्रिन्छ, उसलाई प्रोजेक्ट दिउँ भने के बिग्रिन्छ। यो उपाय गर्ने बित्तिकै मलाई लाग्छ क्यालेन्डर कार्यान्वयन हुन्छ। फाइनल्ली मैले चाहिँ नि यो जुन जागिर भनेर भन्नुभयो, रोजगारी भनेर भन्नुभयो, एआईलाई एकचोटि सम्झनुहोस्। बाई 2030, अहिलेको अब 24 भएको छ, 2030सम्ममा अहिलेका जागिरहरू कुनै पनि बस्दैनन् है भन्ने चाहिँ अन्तर्राष्ट्रिय आकलन छ। जो आकलनले के भन्छ भने अब जम्मै काम कम्प्युटरले गरिदिने भयो, एआईलाई उपयोग गर्ने भयो, मान्छेको जागिर त के हुने हो थाहा छैन। अब जान्नुपर्ने के भयो भने त्यो एआईसँग सँगै जिउने कसरी, त्यसलाई साथी कसरी बनाउने, त्यसकै सँगसँगै गएर चाहिँ त्यसलाई जित्न नदिने के गरी बन्ने भन्ने किसिमको हिसाबले जागिर खोज्नुपर्छ, जागिर बनाउनुपर्छ। त्यो किसिमको कामधन्दा युवाहरूले गरौँ भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याएँ।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
अब अन्तिममा हाम्रो सचिवज्यूलाई सम्पूर्ण प्रश्नहरूको जवाफको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज एकदमै खुसी पनि लागेको छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू एकदमै स्ट्रङ क्वेसनहरू गर्नुभएको छ। हामी यहाँ अगाडि बसेका छौँ, फरक फरक क्षेत्रबाट हामीले प्रतिनिधित्व गरेको सन्दर्भमा हामीले आफ्नो क्षेत्रबाट त्यसलाई कुरा पनि उठाएका छौँ। यहाँ जनप्रतिनिधिज्यूहरू र आदरणीय सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण कुराहरू उठेका छन्। अब उच्च शिक्षाको सपनाको विषयमा डिबेट गरेको हुनाले एउटा भनाइ मलाई सम्झना भयो अहिले। भारतको चाहिँ पूर्व राष्ट्रपतिले के भन्नुभएको थियो अब्दुल कलामले भने, सपनाहरू भनेको चाहिँ त्यो हो जो चाहिँ जागा भएको बेला देखिन्छ अथवा चाहिँ जुन सपना त्यो हो जसले चाहिँ सुत्न दिँदैन भन्ने सेन्समा चाहिँ उहाँको भनाइहरू थियो। भनेको हामीले हाम्रो डिजायर के हो त्यही नै हो सपना। अब हामीले के चाहेका छौँ, के चाहन सिक्दैछौँ हामी। अहिले भर्खरै स्कुल सक्नुभएको विद्यार्थी भाइ बहिनीहरू, भर्खरै कलेजमा चाहिँ उच्च शिक्षामा प्रवेश गर्न लाग्नुभएको भाइ बहिनीहरूले देख्ने सपना भनेको चाहिँ आफैले देख्ने सपना, परिवारले देखाउने सपना, तपाईँले सराउन्डिङ वरिपरि हेरेर देख्ने सपना र तपाईँले गर्ने परिकल्पना, भविष्यको परिकल्पना, त्यही नै सपना हो। अब त्यसमा चाहिँ जो विभिन्न कुराहरू अहिले उठ्यो होइन, एउटा केही स्पेसिफिक विषयवस्तुहरू पनि उठेका छन् जसमा चाहिँ आदरणीय व्यक्तित्वहरूले केही जवाफहरू पनि दिनुभएको छ। एउटा कलेजकै विषयको थियो, त्यो सरले भनिसक्नुभयो। अब अलिकति चाहिँ यो विभिन्न भनौँ न नम्बरहरू कम नम्बर आउनेको कलेजमा एडमिसन भएन अथवा आदि इत्यादि, यो चाहिँ छनौटको सिद्धान्तहरू जहाँ पनि हुन्छ, सेलेक्सन चाहिँ थ्योरीहरू हुन्छ, कहाँ कुन संस्थाले कस्तो व्यक्तित्वहरू कस्तो विद्यार्थीहरू लिने र को को मान्छे कहाँ कहाँ निवेदन दिने भन्ने कुराहरू हुन्छ। त्यो हिसाबमा चाहिँ अब संस्थाहरूले एउटा प्रोटोकलहरू बनाउँदा केही विद्यार्थीहरूले इच्छा गरेर पनि त्यहाँ सायद एडमिसन पाउनु भएन होला, केही विद्यार्थीहरूलाई चाहिँ अब कलेजले नै इच्छा गर्दा गर्दै पनि सायद चाहिँ त्यहाँ चाहिँ पढाउन सकेन होला। अब त्यो सम्भावनाहरू हुनसक्छ, त्यसलाई हामीले चाहिँ केस बेस एप्रोचमा हेर्दै पनि जाउँला। अब यो सरकार र यो निजी क्षेत्र आदि चाहिँ बिचको द्वन्द्व के हो भनेर भन्नुभएको छ, यो द्वन्द्व होइन र द्वन्द्व छैन पनि। नेपालको संविधानले नेपालको सरकार चाहिँ अथवा नेपालको सिस्टम कसरी चल्छ भन्दा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रबाट नेपालको चाहिँ गभर्निङ सिस्टम चल्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एउटा गभर्निङ सिस्टमभित्र चाहिँ यी सरकारले चाहिँ व्यवस्थापन गर्ने यो प्रकृतिका चाहिँ संयन्त्रहरू हुन्छन् भनिसकेपछि यो बिचमा यी फरक फरक चिजहरू होइनन्। मुख्य सरकार हुन्छ। सरकारले आफ्नो शासकीय प्रबन्ध व्यवस्थापन गर्नको लागि गरिने एउटा कार्यव्यवस्था हो। निजी क्षेत्रलाई के काम दिने, अर्कोलाई के काम दिने, होइन, सहकारीले के काम गर्ने, अरू सङ्घ संस्थाहरू, निकायहरू, संवैधानिक अङ्गहरूले के गर्ने, अरू प्रतिष्ठानहरू कस्ता बनाउने, कुन सेक्टर हेर्न के बनाउने, त्यो निजी क्षेत्रले गर्ने कि सरकारी क्षेत्रले गर्ने कि मिलेर गर्ने कि, त्यो हिसाबमा भएको हुनाले निजी क्षेत्र नेपालको शासकीय व्यवस्थाको एउटा प्रणाली हो। त्यो भएको हुनाले यो बिचमा धेरै द्वन्द्व छैन। अब यहाँ भाषामा प्रयोग गर्दाखेरि केही फरकहरू मतहरू आउँदाखेरि द्वन्द्व पो हो कि भन्ने जस्तो लाग्न सक्छ। धेरै हामी द्वन्द्वमा छैनौँ। यो सहकार्य गर्ने र हाम्रो अहिलेको सङ्घीयता जुन हामीले यो शासकीय व्यवस्था गरेका छौँ, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित राज्य व्यवस्था हो। त्यसले गर्दाखेरि केही फरक मतहरू छन् हामी बिचमा भने पनि फेरि हामी समन्वय नै गर्न सक्छौँ, सहकारिता पनि गर्न सक्छौँ, सहअस्तित्व पनि छ भनेको फरक फरक हुने यिनीहरूको आफ्नो आफ्नो अस्तित्व पनि छ भने हो नि त। त्यो हिसाबमा चाहिँ हामीले प्रत्येक चिजलाई सम्मान गर्नुपर्छ। अघि चाहिँ एउटा उदाहरणमा म अलिअलि फरक मत राख्न चाहन्छु। सिंह र कुकुरको कुरा गरिया थियो, त्यो दुइटैको अस्तित्व छ, दुइटैको कुनै बेला आवश्यकता पर्छ। त्यसैले हामीले अस्तित्वलाई स्वीकार्ने गर्न पनि कुनैलाई हामीले चाहिँ अलिकति ओभर प्रिभिलेज गऱ्यौँ भने हामी बायस भएका हुन्छौँ। हामीले बायस हुनुपर्ने कुनैमा पनि छैन। प्रत्येकको आफ्नो अस्तित्व छ, प्रत्येकको आफ्नो मर्यादा छ, प्रत्येकले आफ्नो आफ्नो चाहिँ हैसियतमा काम गर्छ। त्यसैले हामीले सबैलाई सम्मान गरौँ, सबैको अस्तित्वलाई स्वीकार गरौँ। विद्यार्थीहरूलाई म यो निवेदन पनि गर्न चाहन्छु। अब त्यसले गर्दाखेरि अब यो इन्टरनेसनल जोडिएको आदि कुराहरू आदरणीय व्यक्तित्वले जवाब दिइसक्नु भएको छ। हरेक चिजका प्रोटोकलहरू हुन्छन्, घरभित्र पनि अनुशासन हुन्छ। लिखित संविधान बेलायतमा पनि छैन, तर संवैधानिक व्यवस्था, संवैधानिक कार्य सम्पादन हुन्छ। घरभित्र लेखिएको कानुन हुँदैन, हामी एकअर्काको अन्डरस्ट्यान्डिङमा बसेका हुन्छौँ। राज्यले बनाएको कानुन अपर्याप्त छ भने नयाँ कानुनको प्रस्ताव गर्नुपर्छ। छ कानुन भनेदेखि त्यो कानुनको परिपालना गर्नु प्रत्येक व्यक्ति, संस्था, राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायहरूको चाहिँ आफ्नो दायित्व हुन्छ। त्यसमा हामी काहीँ फर्जायल भएका छौँ भने त्यसको सम्मान गरौँ। मैले यसमा यति मात्रै भन्छु। अब कसको जिम्मेवारी के, धेरै जिम्मेवारी डिफाइन छन्, कसले के काम गर्ने भन्ने तोकिएको पनि छ। नतोकिएका काममा डिफाइन नभएको जिम्मेवारीमा पनि एउटा अन्डरस्ट्यान्डिङ छ। त्यतिले पनि पुग्दैन भने जिम्मेवारीहरू डिफाइन गरौँ। यी सरकारकै, समुदायकै, राज्य सञ्चालनकै अङ्गहरू हौँ हामी, व्यक्तिहरू हौँ हामी, संस्थामा भए संस्थाहरू हौँ हामी। फरक फरक ठाउँमा हाम्रो फरक फरक पहिचान हुन्छ। हामी अहिले म यहाँ सचिव सचिव भनेर धेरै भन्नुभयो, यहाँ बसुन्जेल न हो। म घरमा गएर शौचालयभित्र पसेर एकछिन सरसफाइ गरेँ भने मेरो भूमिका के? यसको यहाँ हाम्रो पद नामबाट दिनुभयो भने त्यसको नाम होला नि। अनि म एकछिन बिहान बेलुका चाहिँ अरू कामहरू गर्न, सपिङ गर्न गएँ भने मेरो भूमिका के? अनि म भान्सामा गएँ भने मेरो भूमिका के? त्यसैले हाम्रा चाहिँ कामको आधारमा, हाम्रो भूमिकाको आधारमा हाम्रो डिफिनेसनहरू छ, प्रत्येकको छुट्टा छुट्टै अस्तित्व छ, त्यसलाई सम्मान गरौँ, स्वीकार गरौँ। हामीले गर्नुपर्ने कामहरू धेरै छन् भन्ने कुराहरू यहाँहरूले पनि उजागर गर्नुभएको छ, त्यसलाई पनि सम्मान गरौँ र भूमिकाहरू रिडिफाइन गर्नुपर्ने छ, भूमिकाहरूमा रिभिजिट गर्नुपर्ने छ भने गरौँ। आउँदा दिनहरूमा अझ उत्कृष्टताका साथ काम गर्नको लागि मुलुकभित्र अवसर छ भन्ने कुरा हाम्रो सबैको कन्क्लुजन छ, त्यसमा मेरो पनि सहमति छ, त्यसमा मैले फरक मत राखेको होइन। संसार एउटा ग्लोबल भिलेजको पार्टनर भएको हिसाबमा थिङ्क ग्लोबल्ली भन्ने कुरा पनि छ। अब हामी कुनै टेरिटोरीमा बस्ने हिसाबमा एक्ट लोकल्ली भन्छौँ हामी, यो थ्योरी हो। अब यसमा हामीले काम गर्नुपर्ने छ, त्यसमा आउँदा दिनहरूमा थप कामहरू गर्न सकौँ, अझ उत्कृष्ट भएर काम गर्न सकौँ। अब अहिले चाहिँ यो कसले कसलाई दोष दिने, कसको कमजोरी भनेर एउटाले अर्कालाई चाहिँ धेरैहरू इरर देखाउने भन्दा पनि इरर छन् भने सामूहिक रूपमा करेक्सन गरौँ, सुधार गरौँ, सहकार्य गरौँ, आउँदा दिनहरूमा अझ उत्कृष्टताका साथ काम गरौँ। विद्यार्थी भाइ बहिनीहरू अत्यन्त अहिलेको पुस्ता तगडा छ, त्यो तगडा पुस्तालाई हामीले मुलुकभित्र उपयोग गर्नुपर्नेछ। मुलुक बाहिर गयो भने पनि उसले चाहिँ आर्जन गरेको ज्ञान, सिप, पुँजीलाई हामीले मुलुकभित्र उपयोग गर्ने वातावरण बनाउनु पर्नेछ। त्यो काममा अझै कमी छ भने आउँदा दिनहरूमा थप काम गरौँ। यहाँहरूले यो अवसर दिनुभयो र आज यो महत्त्वपूर्ण कार्यक्रममा सरकारकै प्रतिनिधिको हिसाबमा सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि कार्यक्रम आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अत्यन्त सम्मान गरेको आदरणीय व्यक्तित्व मेरो त सरै हो, गुरु नै हो, विद्यानाथ सरसँगै एउटै उसमा बस्दा मलाई अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको थियो, सायद कतिपय उसमा अलिअलि फरक फरक मतमा डिबेट पनि गरियो होला। म हार्दिक धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रको नेतृत्व गर्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु र यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरू र उपस्थित व्यक्तित्वहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद। केही हामीले सपनाका कुरा गऱ्यौँ, केही नीतिका कुरा, केही व्यथितिका कुरा त केही हामीले विदेश जान रोक्ने कुरा गऱ्यौँ र यति भन्दै आजको यो ड्रिम अफ हायर एजुकेसनको सेसन यही अन्त भएको घोषणा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।